हाम्रो कार्यक्रम छिट्टै नै सुरु हुन गइरहेको छ र हजुरहरूको फोटो देखियो भने, एकदमै भिडियो देखियो भने साह्रै राम्रो हुनेछ। हजुरहरूको सुन्दर मुहार हेरेर कार्यक्रम गर्न असाध्यै असल हुनेछ र हजुरहरूले पाउनुभएको यो लिङ्क सेयर गरिदिनुहोला, किनभने राम्रो कुराहरू हामीले बाँड्नुपर्छ। यसकारण हजुरहरूले यस कार्यक्रममा सहभागी हुनको लागि यस लिङ्कहरू साथीभाइहरूलाई पनि सेयर गरिदिनुहोला। र हाम्रो कार्यक्रम छिट्टै नै सुरु हुन गइरहेको छ, कृपया ध्यान दिनुहोला। बत्ती गएमा, नेटको गडबडी भएर डिस्कनेक्ट हुनुभएमा पुनः यसै लिङ्कमा जोडिएर फेरि सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो कार्यक्रम छिट्टै नै सुरु हुन गइरहेको छ। सबैभन्दा सस्तो औषधि हाँसो हो, किनभने यसको कमी भयो भने सबैभन्दा महँगो औषधि खान बाध्य भइन्छ। नमस्कार उपस्थित महानुभावहरू, म ज्योति भट्टराई पेप्सी कोला काठमाडौँबाट पेसाले प्रशिक्षक। आज हर्सिल एकाडेमीद्वारा आयोजित 15 दिने टिओटी पछिको 2 दिने ओजेटी कार्यक्रममा दोस्रो दिनको कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ र यस संस्थाका संस्थापक तथा ट्रेनर र आजका नवउदीयमान प्रशिक्षकज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। आज मिति 2082 जेठ 24 गते, तदनुसार 2025 जुन 7 तारिक शनिबारको दिन अहिले 7:10 गइसकेको छ र हामी हर्सिल एकाडेमीद्वारा आयोजित यस ओजेटी कार्यक्रममा उपस्थित भइसकेका छौँ र आजको यस कार्यक्रममा उद्घोषण गर्ने सुवर्ण अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थाप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। आजको कार्यक्रममा हाम्रो जीवनमा अत्यन्तै उपयोगी विषयहरूमा हाम्रा नवउदीयमान प्रशिक्षकज्यूहरूद्वारा दमदार प्रस्तुति हुन गइरहेको छ। यसर्थ यहाँहरूले हाम्रो 2 घण्टाको कार्यक्रम अवधिभर सहभागी भएर हामीलाई साथ दिनुहुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। हर्सिल एकाडेमीले विगत लामो समयदेखि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ, जस्तो कि पब्लिक स्पिकिङ फर किड्स, कक्षा 3 देखि 8 सम्मको बालबालिकाहरूको लागि public speaking, public speaking and personality development program, यो वयस्कहरूको लागि पब्लिक स्पिकिङ कार्यक्रम, टिओटी ट्रेन the trainers अर्थात् प्रशिक्षकहरूको प्रशिक्षण कार्यक्रम, एसईई र +2 सकेर बसेका विद्यार्थीहरूको लागि effective presentation and public speaking mastery कार्यक्रम सञ्चालन भइरहेको जानकारी गराउँदछौँ। यसर्थ हजुरहरूले र हजुरका परिवारहरूले आफूलाई उपयुक्त लागेको कार्यक्रममा सहभागी हुनुभएर भरपुर लाभ लिनुहुनेछ भन्ने कुरामा पनि म विश्वस्त छु। यसको लागि हजुरहरूले हर्सिल एकाडेमीको पेजमा भिजिट गर्न सक्नुहुन्छ र हाम्रो कार्यक्रमको अन्त्यमा पनि हजुरहरूले यहाँ सम्पर्क प्राप्त गर्न सक्नुहुनेछ। अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। हाम्रो अझै पनि सहभागी मित्रहरू आउँदै हुनुहुन्छ, कृपया हजुरहरूले आफ्नो भिडियो अन गरिदिनुहोला। अब म कार्यक्रमका केही नियमहरू बताउन गइरहेको छु। हुन त हजुरहरू विज्ञ व्यक्तित्वहरू नै हुनुहुन्छ, तर पनि कार्यक्रमका केही नियमहरू हुन्छन् जुन हामीले भन्नुपर्ने नै हुन्छ। कार्यक्रम अवधिभरि हामी हाम्रो भिडियो अन गरेर बस्नेछौँ, किनभने कालो स्क्रिनमा कार्यक्रम गर्दा त त्यति राम्रो हुँदैन, किनभने हामी भर्चुअल माध्यमबाट जोडिरहेका छौँ र भिडियोबाट नै हामी एकअर्कालाई देख्न सक्छौँ। हाम्रो कार्यक्रम 7 बजेदेखि 9 बजेसम्म हुनेछ अनि हामी आफआफ्नो मोबाइल साइलेन्ट मोडमा राख्नेछौँ। हामी कापी कलम लिएर आफूलाई मन परेका विषयहरू लाभदायक कुराहरू टिपोट गर्नेछौँ। यदि केही प्रश्न र जिज्ञासा छन् भने पनि हामी टिपोट गरेर बस्नेछौँ र प्रश्नोत्तरको समयमा हजुरहरूको प्रश्न र जिज्ञासाहरूको अवश्य नै समाधान हुनेछ। र यस कार्यक्रम एकदमै आकर्षक र जनजीवनमा, दैनिक जीवनमा अत्यन्त उपयोगी विषयवस्तु लिएर हाम्रा प्रशिक्षकज्यूहरूले प्रस्तुत दिनुहुनेछ। तसर्थ हजुरहरूले हाम्रो समय अवधिभर हामीलाई साथ दिनुहुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। र अब हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रममा आफ्ना पुष्परूपी शब्दहरूद्वारा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन काठमाडौँ जडीबुटी निवासी व्यवसायी, हँसिलो चेहराकी धनी, डाइनामिक व्यक्तित्व श्री सविता कुमारी ज्यूलाई स्वागत मन्तव्य प्रस्तुत गरिदिनु हुन यस फ्लोरमा आमन्त्रण गर्दछु। आउनुहोस्, जोरदार तालीले सविता कुमारी चौधरी म्यामलाई स्वागत गरौँ। आउँदै हुनुहुन्छ सविता कुमारी चौधरी।
धन्यवाद उद्घोषकज्यू। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नमस्कार उपस्थित महानुभावहरू, म सविता चौधरी, स्थायी घर सप्तरी, हाल जडीबुटी, पेसाले म एक व्यवसायी। आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। उपस्थित महानुभावहरू, आज मिति 2082 साल जेठ महिना 24 गते शनिबारका दिन, तदनुसार 2025 जुन 7 तारिक शनिबार। अहिले हामी हर्सिल एकाडेमीले सञ्चालन गरेको 15 दिने टट प्रोग्राम पछिको पोजिटिभ कार्यक्रमको दोस्रो दिनमा देश तथा विदेशबाटको विभिन्न ठाउँहरूबाट भर्चुअल माध्यमद्वारा जोडिएका छौँ। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्ना पुष्परूपी शब्दहरूद्वारा आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न पाउँदा म निकै नै हर्षित भएकी छु। यस सुनौलो अवसरका लागि आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आजको यस 15 दिने टट प्रोग्राम पछिको पोजिटिभ कक्षाको दोस्रो दिनमा हाम्रा नव उदयमान प्रशिक्षकज्यूहरूले हाम्रो दैनिक जीवनमा उपयोगी हुने विभिन्न विषयहरूमा दमदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। तपाईँहरू धीरताका साथ कार्यक्रमको अन्तिमसम्म बसिदिनुहोला र मलाई विश्वास छ तपाईँहरूले पक्कै पनि यहाँबाट धेरै कुरा लिएर जानुहुनेछ। अन्त्यमा आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। यहाँहरू सम्पूर्णलाई कार्यक्रममा पुनः पनि स्वागत गर्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम।
धेरै धेरै धन्यवाद सविता कुमारी चौधरी म्याम। उहाँले आफ्ना पुष्परूपी शब्दहरूद्वारा स्वागत मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। र अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ र आजको कार्यक्रम अत्यन्तै चाखलाग्दो हुनेछ र जीवन उपयोगी विषयमा प्रस्तुतिहरू हुनेछ। र हामी पहिलो प्रस्तुतितिर अगाडि बढ्दैछौँ र हाम्रो बीचमा सकारात्मक सोचको विषयमा आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुन ललितपुर खुमलटार निवासी बैंकर तथा योग प्रशिक्षक डाइनामिक व्यक्तित्व श्री रिना महर्जनज्यूलाई यस हर्सिल एकाडेमीको फ्लोरमा आमन्त्रण गर्दछु। आउनुहोस्, जोरदार तालीले रिना महर्जन म्यामलाई स्वागत गरौँ। आउँदै हुनुहुन्छ रिना महर्जनज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सोच बदलौँ, खुसी रहौँ। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरू। मेरो रिना महर्जन, जन्मघर ललितपुर जिल्ला खुमलटार, पेसाले म एक प्रशिक्षक। आजको यस कार्यक्रममा सकारात्मक सोचको बारेमा आफ्नो विचार व्यक्त गर्न पाउँदा म आफूलाई गौरव महसुस गरेकी छु र यो सुनौलो अवसर प्रदान गर्नुभएकोमा यस आयोजक संस्था हर्सिल एकाडेमीप्रति आभार व्यक्त गर्दछौँ। आदरणीय महानुभावहरू, आज हामी यस हर्सिल एकाडेमीद्वारा आयोजित 15 दिने टट कक्षा पश्चातको ओजेटी कार्यक्रममा उपस्थित भएका छौँ। अब म कार्यक्रम सुरु गर्न गइरहेकी छु आफ्नो सकारात्मक सोचको भनाइहरू राख्दै। अब म कार्यक्रम सुरु गर्न गइरहेकी छु। म हजुरहरूको समय बढीमा 15 मिनट लिनेछु। आशा छ हजुरहरूले धीरतापूर्वक उपस्थिति जनाई मलाई थप ऊर्जा प्रदान गर्नुहुनेछ। सकारात्मक सोच नै सफलताको सूत्र हो भन्दै म आफ्नो प्रस्तुति अगाडि बढाउन गइरहेकी छु। सोच भनेको के हो? हरि सर, हजुरलाई के लाग्छ, सोच भनेको के होला त? हजुर, सोच भनेको मानव मनको प्रक्रिया हो जसले विचार, धारणा र अनुभूतिहरूको सङ्ग्रह गर्दछ। अवश्य पनि सोच निकै अपार हुन्छ, सोचको विभिन्न रूप हुन्छ। अब हामी यति भन्दै सोचको प्रकारहरूको बारे पनि जानकारी लिउँ। सोच कति प्रकारको हुन सक्छ? सरुण म्याम, हजुरलाई केही जानकारी छ यो बारेमा? कृपया हाम्रो अडियन्सहरूको पनि सल्लाहलाई हामी लिँदै जाउँ कार्यक्रममा।
दुई प्रकारको।
धन्यवाद, हजुरले ठिक भन्नुभयो सरुण म्याम। सोच अवश्य पनि दुई प्रकारको हुन्छ। एक हुन्छ सकारात्मक सोच हो भने अर्को हुन्छ नकारात्मक सोच। नारायण लामा सर, हजुरले यो पिक्चरमा, चित्रमा के देख्नुभयो? यो ग्लासको पनि सानो हजुरको विचार सुनौँ न।
यो ग्लासमा चाहिँ म्याम आधी ग्लास पानी राखेको छ म्याम।
हजुर हजुर हजुर, यो चित्रले हामीलाई दुई प्रकारको सूचना दिइ नै रहेको हुन्छ। एउटा हाफ ग्लास पानी भरिएको हामी बुझ्न सक्छौँ भने अर्को हामी हाफ ग्लास खाली नै बुझ्न सक्छौँ। यसलाई हामीले सकारात्मक सोचबाट हेऱ्यौँ भने हामीले यो ग्लास आधा भरिएको पाउँछौँ भने नकारात्मक सोचले हेऱ्यौँ भने यो अवश्य पनि आधा ग्लास खाली नै पाउँछौँ। त्यस्तै गरी सकारात्मक सोच भनेको हामीलाई प्रगतिको बाटोमा दोहोऱ्याउँछ भने नकारात्मक सोचले अवश्य पनि दुर्गतिकै बाटोमा। त्यस्तै हामी सकारात्मक सोच भनेको के हो? हजुर सविता म्याम, हजुरलाई सकारात्मक सोच भनेको के लाग्छ? हजुर, सकारात्मक सोच भनेको कुनै पनि अवस्थाप्रति दुःख र चिन्तित नभई त्यसलाई सहज बनाएर मनमा लिनुलाई नै सकारात्मक सोच भनिन्छ। इङ्ग्लिसमा सकारात्मक भन्नाले पोजिटिभ, पी भन्नाले पेसियन्स, सकारात्मक सोचले हामीलाई निकै धैर्यवान बनाउन सिकाउँछ भने ओ भन्नाले अप्टिमिस्टिक अथवा आशावादी, हामीलाई आफ्नो जीवनप्रति निराशावादीबाट आशावादीको बाटोमा हामीलाई लग्न प्रेरित गर्छ भने एस भन्नाले सेटिस्फ्याक्सन, हामी सन्तुष्टि रहन पनि सिकाउँदछ। त्यस्तै हामी इन्सपिरेसन, एउटा जीवनलाई एउटा प्रेरणायुक्त जीवन जिउन पनि यसले हामीलाई सिकाइ नै रहेको हुन्छ। त्यस्तै हामीलाई टार्गेट भन्नाले लक्ष्य, हामीले हाम्रो जीवनमा देखेको सपना र लक्ष्यको बाटोमा हामीलाई दोहोऱ्याइरहेको हुन्छ। त्यस्तै हामी आइडल भन्नाले आदर्श, समाज एउटा परिवारमा आदर्श व्यक्ति भएर जिउन पनि हामीलाई यसले सब सिकाइ नै रहेको हुन्छ। त्यस्तै हामी भिक्टर अथवा विजेता, हामीले हाम्रो जीवनमा विभिन्न चुनौतीहरूबाट विजय हुन पनि हामीलाई सकारात्मक सोचले नै मद्दत पुऱ्याएको हुन्छ। त्यस्तै हामीलाई इजी अथवा सहज, जीवनमा आउने धेरै परिस्थितिहरूलाई हामीले सहज रूपमा स्वीकार्दै अगाडि बढाउनको लागि पनि हामीलाई सकारात्मक सोचकै आवश्यकता पर्दछ। त्यस्तै यतापट्टिको चित्रमा एकजना राम्री मान्छे हाँसिरहनु भएको छ। यो चित्रबाट हजुरले के बुझ्नुभयो? कृपया मलाई बताइदिनु होला प्लिज। हाम्रो विक्रम सर। हजुर, यो पिक्चरबाट हामीले देखिन सक्छौँ एक सामान्य व्यक्तिले एकचोटिमा एउटा मात्रै सोचाइ ल्याउन सकिन्छ। त्यो सकारात्मक हुन सक्छ अथवा नकारात्मक हुन सक्छ। रिसर्चका अनुसार एक सामान्य व्यक्तिले एक मिनटमा 30 देखि 40 प्रकारको सोच दिमागमा ल्याइ नै रहेको हुन्छ भने 24 घन्टामा हजुरहरूलाई जानकारी होला, 24 घन्टामा हाम्रो 40 देखि 50 हजार किसिमको सोचहरू आउने गर्छ र विडम्बनावश विभिन्न हाम्रो बाध्यता, हाम्रो विभिन्न कारणले तीमध्ये नकारात्मक सोच 90% हुन्छ भने सकारात्मक सोच जम्मा हाम्रो कति हुन्छ? 10% मात्रै हुन्छ। अब हामी अगाडि बढाउँदै जाँदाखेरि हामीले यहाँनिर positive attitude in negative situation भन्ने एउटा उदाहरण देखेको छ। सकारात्मक सोच जीवनको उज्यालो पाटो हो। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ एउटा निकै नाजुक गरिब बालक, नङ्ग भोको बालकले आफूलाई ऐनामा एउटा विद्वान, एउटा धनी, एउटा समाज देशले गनेको एउटा विद्वानशाली व्यक्तिको रूपमा आफूलाई देखेको छ। आशा छ उहाँहरूले यो सानो बालकले आफ्नो सकारात्मक सोचका साथ अगाडि बढेर भविष्यमा ऐनामा देखेको जस्तै गरी आफूले आफूलाई त्यही स्थानमा पुर्याउन सक्दछ, जब उसको सोचाइमा सकारात्मक सोचका साथ अगाडि बढ्यो भने। त्यस्तै कुनै पनि परिस्थिति वा अवस्थामा दुखी नभई संयमित रहनु पनि सकारात्मक सोच नै हो। साथीहरू, आदरणीय महानुभावहरू, हामी दुःखमा आत्तिने र सुखमा मातिने यो एउटा सबैको बानी नै हुन्छ। तर हामीलाई सकारात्मक सोचका साथ अगाडि गयो भने हामीले दुःखमा पनि न आत्तिने र सुखमा पनि नमातिने गरिकन हामीलाई सामान्य रूपमा हामीलाई हाम्रो सोचले नै अगाडि बढाइ नै रहन्छ। त्यस्तै सकारात्मक सोचका फाइदाहरू के के हुन् त? जीवनप्रति कृतज्ञ रहन सिकाउँछ। जीवनमा हामीलाई सकारात्मक सोचकै साथ अगाडि बढ्यो भने हामीलाई जीवनप्रति कृतज्ञ भएर आफू जहाँ छु जे छु त्यसैमा रमाउन हामीलाई सिकाइ नै रहेको हुन्छ। त्यस्तै जीवनका हरेक सपनाहरू, हरेक सपना पुरा पनि हुन्छ। हामीले देखेको आफ्नो आफ्नो परिवारको सबै सपना पुरा गर्नका लागि हामीले आफ्नो सोचाइ सधैँ सकारात्मक नै राख्नुपर्ने हुन्छ। त्यस्तै कठिन समयमा पनि हाँसेर बाँच्न सिकाउँछ। आदरणीय महानुभावहरू, जीवन भनेको हाँसो र रोदनको मिलन नै जीवन हो। तर रोदनको हाम्रो आफ्नो जीवनमा आउने विभिन्न विडम्बना र रोदनलाई लुकाएर हामी हाँसेर अगाडि बढ्न पनि हामीलाई सकारात्मक सोचले नै सिकाउँदछ। त्यस्तै सकारात्मक सोचको विकास अब कसरी गर्ने त? हाम्रो महान व्यक्ति लाइट अफ एसिया भगवान गौतम बुद्ध भन्नुहुन्छ, "Before you speak, let your words pass through three gates. Is it true? Is it necessary? And is it kind?" कुनै पनि हामीले बोली एउटा घाँटीबाट जिब्रो र जिब्रोबाट मुख, तीनवटा गेट भनेको जस्तै त्यो तीनवटा गेटबाट बाहिर निकाल्नलाई हाम्रो शब्दप्रति, आफूले बोल्ने शब्द बाणप्रति के यो साँचो हो, के यो जरुरी थियो र के यसमा कुनै भाव लुकिएको छ? जब यी तीनवटा शब्दको अर्थ लाग्दैन भने हाम्रो बोलीको पनि केही पनि अर्थ हुँदैन। आदरणीय महानुभावहरू, जहिले पनि आफूले आफ्नो बोली बोल्दाखेरिमा साँचो, यथार्थ र भावीय शब्दहरू मात्रै हामीले चयन गरौँ। भनिन्छ नि हाम्रो अग्रजहरूले, जस्तो बोल्छ त्यस्तै हुन्छ भनेर। त्यसै गरेर बोलीमा त्यति धेरै तागत हुन्छ। अनि सधैँ कृतज्ञताको भाव पनि राख्नुहोस्। सधैँ आफ्नो बुवा आमा परिवार, सधैँ आफ्नो गुरु, आफ्नो भगवान र आफ्नो परिवार, उहाँहरूप्रति सधैँ कृतज्ञताको भाव राखौँ। किनभने आज हामी जहाँ छौँ, जे छौँ, हाम्रो सफलताको पछाडि उहाँहरूको निकै ठुलो then छ। उहाँहरूलाई प्रत्येक दिन बिहान पुज्ने गरौँ। हजुरहरूकै साथ सहयोगले गरेर आज म यहाँ छु, आज म खुसी छु ल, र म भविष्यमा पनि हजुरहरूकै साथ र सहयोगले अगाडि बढ्न सक्दछु भन्ने एउटा भाव राखेर आफ्नो दिन सुरुवात गरौँ। मर्निङ सोज the day भन्ने जस्तै बिहान बिहान सधैँ आफ्नो आदरणीय बुवा आमा, गुरु, भगवान र आफ्नो परिवारलाई मनमा राखेर हामीले कुनै पनि काम अगाडि बढ्यो भने पक्कै पनि त्यसमा हाम्रो सफलता नै पाउनेछौँ। त्यस्तै गरेर हामीले स्वास्थ्य खानपानमा पनि ध्यान दिनुपर्ने हुन्छ। भनिन्छ, आहार, व्यवहार र विचारले नै मानिसको जिन्दगीको परिचय दिइ नै रहेको हुन्छ। जस्तो आहार हामीले लियौँ, त्यस्तै मनमा विचार आउँछ भने व्यवहारमा पनि हामीले त्यस्तै नै देखाइरहन्छौँ। त्यसको लागि हामीले प्रशस्त रूपमा हरियो सागपात, फलफुल, प्रोटिनयुक्त खानेकुरा, प्रशस्त पानी र गेडागुडीको पनि हामीले सेवन गर्नुपर्ने हुन्छ, तर मात्रा मिलाएर। त्यस्तै अहिलेको आधुनिक जमानामा हामीले जङ्क फुडहरूलाई पनि हाम्रो डेली रुटिनमा लिइ नै रहेको हुन्छ, जुन चिजले हामीलाई थाहा नभइकन हाम्रो वेट बढाइरहेको हुन्छ, हामीलाई डिप्रेसन जस्तो मानसिक तनाव रोगतिर डोराइरहेको हुन्छ, हाई कोलेस्ट्रोल र विभिन्न थरीको रोगहरूको पनि हामीलाई शिकार बनाइ नै रहेको हुन्छ। त्यसैले हामीले स्वस्थ खानपानलाई ध्यान दिएर जङ्क फुडहरूलाई आफू, आफ्नो बच्चा, आफ्नो परिवारबाट टाढै राखौँ। त्यस्तै हेर्नु, यहाँ देख्न सक्नुहुन्छ, यहाँ मैले आफैले स्वयं म एउटा योग प्रशिक्षक भइकन आफूले गरेको विभिन्न योग अभ्यासहरू हजुरहरू सामु प्रस्तुत गरिरहेको छु। शारीरिक व्यायामको पनि निकै हामीलाई महत्त्वपूर्ण हुन्छ शरीरमा। शरीर र हाम्रो दिमागको मिश्रण नै हुन्छ शारीरिक व्यायाम। शारीरिक व्यायामले हामीलाई स्वस्थ राख्दछ, हामीलाई बढ्दो उमेरसँगै घट्दै गएको हाम्रो मानसिक र स्वास्थ्य हाम्रो स्थितिलाई पनि हामीलाई निकै प्रेरणादायी हामीलाई सन्देश दिएर अगाडि हामीलाई लगि नै राखेको हुन्छ। हाम्रो मांसपेशीहरूलाई पनि हाम्रो बलियो बनाउँछ भने हाम्रो कन्फिडेन्स लेभल पनि यसले बढाउँदै गर्दै हुन्छ। हामीले जस्तो अहिलेको शारीरिक व्यायाम भन्नाले योगा, फुटबल, हाम्रो जस्तै स्विमिङ, हाइकिङ जस्तो एक्टिभिटीहरूलाई हामीले हाम्रो दैनिक जीवनमा लागू गर्यो भने हाम्रो यसले विचार पनि हामीलाई पोजिटिभ अथवा हामी सकारात्मक विचारतिरै लैजान्छ। त्यस्तै हेर्नुहोस्, साना साना काम गर्दा रमाउनुहोस् भनिन्छ। सानो सानो प्रयासले जिन्दगीमा ठुलो चुनौती मिल्दछ। यसरी सानो सानो कुरामा रमाउन थाल्यो भने हामीलाई हाम्रो आत्मबल बढाउनुको साथै हाम्रो सम्बन्धमा पनि राम्रो सुधार ल्याएर हामीलाई हाम्रो लक्ष्यप्रति धेरै नजिक लग्दछ। यति भन्दै म मेरो आजको सकारात्मक सोचप्रतिको आफ्नो विचार यहीँ अन्त्य गर्दै म आफ्नो व्यक्तिगत एड्रेस, मेरो फेसबुक एड्रेस, मेरो इमेल आइडी र मेरो पर्सनल कन्ट्याक्ट नम्बर यहाँहरूलाई सेयर गर्दै मेरो प्रस्तुतिप्रति हजुरहरूको कुनै धारणा भएमा मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ यहाँहरूले। आशा छ हजुरहरूले मेरो प्रस्तुतिलाई उत्साहपूर्वक सुनिदिनु भयो। यति भन्दै म अब हजुरहरूको बाँकी पल सुख रहोस् भन्दै म हजुरहरूबाट बिदा माग्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद रिना महर्जन म्यामलाई। उहाँले सकारात्मक सोच के हो त, सकारात्मक सोच गर्दा हामीलाई के फाइदा हुन्छ र कसरी सकारात्मक सोच हामीमा विकास गर्ने भन्ने सन्दर्भमा साह्रै सुन्दर प्रस्तुति दिएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र अब हामी फेरि अर्को साह्रै नै जीवन उपयोगी प्रस्तुतितिर अगाडि बढ्दैछौँ र हाम्रो बीचमा अभिभावकीय कला भन्ने विषय लिएर आउँदै हुनुहुन्छ धनगढी निवासी, लामो समयदेखि शिक्षण पेसामा आबद्ध शिक्षक, हँसिलो मुहारका धनी डाइनामिक व्यक्तित्व इच्छा बरालज्यू। र उहाँले प्रस्तुति दिनुभएपछि हाम्रो एमसीको जिम्मेवारी ड्रिमल्यान्ड किन्डरगार्टेनका प्रिन्सिपल आदरणीय डाइनामिक व्यक्तित्व हँसिलो चेहराका धनी बालाजु काठमाडौँ निवासी सुनिता शाक्यज्यूलाई यो फ्लोर हस्तान्तरण गर्दै म पनि यहाँहरूको बीच रहनेछु र आउने प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ इच्छा ढकाल।
धन्यवाद।
जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। संसार बदल्नु छ भने सुरुवात आफैबाट गर्नुहोस्। नमस्कार सम्पूर्णमा, म इच्छा बराल, धनगढीबाट, पेसाले म शिक्षक। आजको यस कार्यक्रममा हर्सिल एकाडेमीले सञ्चालन गरेको टट पछिको ओजेटी 2 दिने ओजेटी क्लासको दोस्रो कार्यक्रममा मैले आफ्ना केही विषयवस्तुहरू राख्न पाउँदा मलाई प्रस्तुत गर्ने मौका दिनुभएकोमा हर्सिल एकाडेमीलाई धन्यवाद व्यक्त गर्दछु र म आफ्नो विषयवस्तु पनि हजुरहरूलाई जानकारी गराउँदैछु। आजको विषयवस्तु निकै नै रोचक र रमाइलो ज्ञानमूलक रहेको छ। अभिभावकीय कला, आर्ट्स अफ प्यारेन्टिङ। हामीले बच्चाहरूलाई प्यारेन्टिङ गर्ने क्रममा कसो कसरी प्यारेन्टिङ गरिरहेका हुन्छौँ भन्ने कुरा आज म हजुरहरूलाई यस कार्यक्रममा जानकारी गराउँदैछु। बालबालिकाको पहिलो शिक्षक नै अभिभावक हो। सरी, बालबालिकाको पहिलो शिक्षक नै अभिभावक हो। पक्कै पनि बालबालिकाले सुरुवाती क्लासहरू आफ्नै अभिभावकहरूबाट लिएर आइरहनु भएको हुन्छ र हामीले अभिभावकीय कलालाई अगाडि बढाउने क्रममा अभिभावक भनेको के हो त भन्ने कुरा जान्न जरुरी छ। यहाँ उपस्थित सम्पूर्णलाई थाहै होला अभिभावक भनेको के हो र म पुनः हजुरहरूलाई यस विषयमा जानकारी गराउँदैछु। अभिभावक भनेको मैले धेरैजनालाई प्रश्न सोद्धाखेरि उहाँहरूले के भन्नुहुन्छ त भने अभिभावक भनेको आमा बुवा हो भन्नुहुन्छ। आमा बुवा मात्रै भएर अभिभावक भइँदैन। अभिभावक भनेको बच्चा कसको संरक्षणमा, कसको सहारामा हुर्किरहेको छ, उक्त व्यक्ति नै अभिभावक हुन्छ। सपोज इक्जाम्पल, कुनै पनि दम्पतिले बच्चा जन्माएर आफूहरू कामको सिलसिलामा बाहिर जानु पर्यो र बाहिर जानुभयो भने बच्चा कसको मातहतमा हुर्किरहेको छ भन्ने कुरा हुन्छ र जसको संरक्षण र सहारामा बच्चा हुर्किरहेको छ उहाँ व्यक्ति नै अभिभावक हो। यसमा जो कोही पनि पर्न सक्नुहुन्छ, हजुरबा हजुरआमा, काका काकी, अनि काका काकी कुनै पनि संस्था पनि पर्न सक्छ। जस्तै अनाथ बच्चाहरूको अभिभावक को त? एउटा संस्थाले उहाँहरूलाई संरक्षण गरेर राखेको हुन्छ, सहारा दिएर राखेको हुन्छ। त्यसैले हामीले अभिभावक भन्ने बित्तिकै के कुरा बुझ्न जरुरी छ भने अभिभावक जसको संरक्षणमा बच्चा हुर्किरहेको हुन्छ, जसको मातहतमा बच्चा हुर्किरहेको हुन्छ, संरक्षण र सहारा दिने व्यक्ति अभिभावक हो। त्यसमा हजुरहरू कतिपय प्यारेन्ट्सहरू दुवैजना दिनभरि काममा बिजी हुनुहुन्छ र हजुरहरूले घरमा हेल्पिङ स्टाफ पनि राख्नु भएको हुन्छ, हो उहाँ पनि अभिभावकमै पर्नुहुन्छ। अभिभावकीय कला भनेको सही मार्ग, उपयुक्त सुझाव, आवश्यक सहयोग जस्तो कार्यलाई कलात्मक तरिकाले प्रयोग गरी सकारात्मक तथा चाहेको व्यवहार निर्माण गर्ने कार्य नै अभिभावकीय कला हो। जस्तै बच्चाहरू कुन मार्गमा छन् त, काहीँ बच्चाहरूलाई केही कुराको कठिनाइ भइरहेको छ कि होइन, हामीहरूलाई बच्चाहरूलाई केही सुझाव दिन जरुरी छ कि, बच्चाहरू केही समस्यामा परेका छन् कि, उनीहरूलाई कुन किसिमको सहयोग चाहिएको छ भनेर कलात्मक तरिकाले हामीहरूले बच्चालाई सकारात्मक उनीहरूको व्यवहार अनुसार व्यवहार गर्दै गर्दै गर्ने कार्य नै हाम्रो अभिभावकीय कला हो। अब हामी अभिभावकको प्रकारहरूको बारेमा जानौँ। हामीहरूको समाजमा हामी चार प्रकारका अभिभावकहरू रहेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा। यता साइडनेर म यताको साइडबाट लास्टबाट स्टार्ट गर्न गइरहेको छु। हजुरहरूले स्क्रिनमा के देखिराख्नु भएको छ, कसैले बताइदिनुहुन्छ कि? हजुर, अनइन्भल्भ प्यारेन्टिङ स्टाइल, यसलाई हामी लापरवाही अभिभावक भन्छौँ। उहाँ कस्तो अभिभावकमा पर्नुहुन्छ भने जसले बच्चालाई जन्म दिनुभयो तर बच्चाप्रतिको कुनै पनि उत्तरदायित्व उहाँले पुरा गर्नु भएन। जस्तै बच्चा आफ्नो तरिकाले रमाइरह्यो, बुवा एकातिर मम्मी एकातिर हो, यस्तो टाइपको यो प्यारेन्टिङ स्टाइललाई हामी लापरवाही अभिभावक भन्छौँ र यो एकदमै गलत हो। अब हामी दोस्रो पिक्चरमा जाउँ। हजुरहरूले देखिराख्नु भएको छ एकजना बच्ची र आमा हुनुहुन्छ, उहाँहरू साथी जस्तै गरेर बसिराख्नु भएको छ पिक्चरमा। यो अनुमतिवादी अभिभावक हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई हामी पर्मिसिभ प्यारेन्टिङ स्टाइल भन्छौँ यसलाई। यो अभिभावक कस्तो अभिभावकमा पर्नुहुन्छ भने बच्चाले जे भने पनि ओके, बच्चाको डिसिजन अनुसार र बच्चाको व्यवहार अनुसार चल्ने अभिभावकमा पर्नुहुन्छ। जस्तै बच्चाले आज जिद्दी गर्यो, मम्मी मलाई त रिमोट कन्ट्रोल कार चाहियो भन्यो भने it's okay, ल्याइदिइहाल्ने तुरुन्तै हो। यस्तो टाइपको प्यारेन्ट्सले जे कुरालाई पनि बच्चालाई ओके ओके गर्दै जाने, आफ्नो कुनै पनि हल्का डिसिप्लिनमा पनि नराख्ने, सबै कुरा हस् हस् भन्दै गइसकेपछि त्यो बच्चामा चाहिँ एक किसिमको महत्त्वाकाङ्क्षा बढ्दै जान्छ र अन्तमा आफूले त्यो पुरा गर्न नसकेको खण्डमा बच्चाले कुनै पनि किसिमको नकारात्मक बाटोहरू रोज्न सक्छ। त्यसैले यो प्यारेन्टिङ स्टाइल पनि एकदमै गलत छ। यदि हजुरहरूले पनि यही अनुमतिवादी अभिभावक परिराख्नु भएको छ र यस्तै गरिराख्नु भएको छ भने यो एकदमै गलत हो। अब हामी सत्तावादी अभिभावकतिर जाउँ। सत्तावादी अभिभावक भन्ने बित्तिकै अब हजुरहरूले थाहा पाइसक्नु भयो होला, यहाँ पिक्चरमा पनि देखिसक्नु भयो होला, एकजना प्यारेन्ट्सले बच्चालाई एकदमै स्ट्रिक्टली थर्काइराख्नु भएको छ। हो, सत्तावादी अभिभावक भन्ने बित्तिकै एकदमै स्ट्रिक्टली अभिभावक।
बच्चालाई एकोहोरो प्रेसर दिइराख्ने, तैँले गर्नै पर्छ, फलानुको बच्चाले यस्तो गर्यो तैँले किन गरेनस्, गर्नै पर्छ। बच्चा एक्टिभ हुँदैन, यसमा प्यारेन्ट्स एक्टिभ हुनुहुन्छ कि बच्चा प्यासिभ हुन्छ। बच्चाको मनोभावना के छ उहाँले बुझ्नुहुन्न। एक किसिमको बच्चालाई जबरजस्ती गरिराख्ने चाहिँ यो सत्तावादी अभिभावकमा पर्नुहुन्छ। यसले गर्दाखेरि बच्चालाई एकदमै नराम्रो असर पर्छ। उसले आफूले खुलेर बोल्न पाउँदैन, उसको मनमा लागेको कुराहरू सबै दबिँदै जान्छ, उसको संवेदनशीलता जिरो हुन्छ। यो सत्तावादी अभिभावक पनि एकदमै नराम्रो हो है। हजुरहरूले पनि काहीँ झुक्किएर काहीँ यताउति देखिराख्नु भएको छ भने यो चाहिँ अलिकति हजुरहरूले पनि भनिदिनु होला। काहीँ हाम्रो गाउँ समाजमा पनि यस्तो अभिभावकहरू अझै पनि भेटिनुहुन्छ है। अब हामी अगाडिको फर्स्टको आधिकारिक अभिभावकमा जाउँ। अथोरिटेटिभ प्यारेन्टिङ स्टाइल हो यो। यो अथोरिटेटिभ प्यारेन्टिङ स्टाइल भनेको अहिलेसम्मकै रिसर्चमा सबैभन्दा राम्रो प्यारेन्टिङ स्टाइल हो। यसमा चाहिँ बच्चाको कुरा पनि प्यारेन्ट्सले सुन्ने र प्यारेन्ट्सको कुरा पनि बच्चाले सुन्ने र बच्चालाई प्यारेन्ट्सले एकदम सहजीकरण गरेर उसको उमेर अनुसार, उसको व्यवहार अनुसार आफूलाई पनि परिवर्तन गर्दै बच्चालाई कसरी सजिलो हुन्छ भनेर सहजीकरण गर्दै उहाँ अभिभावकहरूले यस अभिभावक को प्रकारमा यो अभिभावक चाहिँ एकदमै राम्रो अभिभावकमा पर्नुहुन्छ। र अब हजुरहरूले पनि हाम्रो पहिलो नम्बरको आधिकारिक अभिभावकमा पर्ने प्रयास गर्नुपर्छ। यदि काहीँ त्यस्तो उसमा छौँ भने हाम्रो चाहिँ सबैभन्दा राम्रो प्यारेन्टिङ स्टाइल भनेकै यो फर्स्टको रहेको छ। म पुनः पनि अर्को बुँदामा गएँ। असल अभिभावक कस्तो हुनुपर्छ त? हेर्नुहोस् त, स्क्रिनमा हामीले विभिन्न किसिमका पिक्चरहरू देखिरहेका छौँ। असल अभिभावक भनेको बालबालिकाको मनोभावना अनुरूप व्यवहार गर्ने। जस्तै बच्चाले एउटा केही सोचेको छ भने अर्कोतिरबाट हामीले प्रेसर गऱ्यौँ भने त बच्चालाई असर पर्छ नि त। उसले के सोचिरहेको छ, ऊ के कुरामा असहज मानिरहेको छ, केले गर्दाखेरि उसलाई असजिलो भइरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। किन उसले गर्न चाहेको कुराहरू गर्न सकिरहेको छैन, किन डराइरहेको छ, किन हामीसँग खुलेर बोलिरहेको छैन, यी सम्पूर्ण कुराहरू यो यसमा पर्छ। र सरी, बच्चाको बाल मनोभावना अनुरूप नै एउटा कुशल अभिभावकले चाहिँ व्यवहार गर्नुपर्छ र बालबालिकाको कार्यलाई सहज र सहजीकरण पनि गरिदिनुपर्छ। जस्तै हाम्रो सानो सानो कुराले गर्दा पनि बच्चाहरू अड्किएका हुन्छन्, उनीहरू त दिनानुदिन बढ्ने क्रममा हुन्छन् र सानो सानो कुराहरूले गर्दा उनीहरूलाई बिचबिचमा डिस्टर्ब भइरहेको हुन्छ भने तिमीलाई के भयो, ओहो यो त यस्तो होइन नि, यसरी गर्ने हो नि है भनेर अप्सनमा अरू केही कुराहरू दिएर पनि उनीहरूको कार्यलाई हामीले सहज र सहजीकरण गरिदिनुपर्छ। त्यस्तै बालबालिकाको उमेर अनुसारको व्यवहार गर्ने। जस्तै हेर्नुहोस् त, 5-6 महिनाको बच्चालाई हजुरले एउटा सानो केही खेलौना दिएर माथि तल गर्नुभयो भने बच्चाले कसरी माथि हेर्छ अनि तल हेर्छ, माथि हेर्छ तल हेर्छ, उसले आफ्नो आँखाको डिस्टेन्सको त्यो खेलौना तल माथि गएको जस्तो गर्छ र खुसी हुन्छ। त्यही प्रक्रिया हामीले 4-5 वर्षको बच्चालाई गऱ्यौँ भने उसले च्याप्प त्यो खेलौना थुत्न आउँछ। हो, बालबालिकाको उमेर अनुसारको व्यवहार गर्दाखेरि हजुरहरूलाई धेरै सजिलो हुन्छ। अब जस्तै ठुलो टिनेजको बच्चाहरूलाई जङ्गेर बोल्दाखेरि उनीहरू टिनेजको हुन्छन्, उनीहरूलाई एकदमै रिस उठ्छ, उनीहरूसँग हामीले साथी जस्तै व्यवहार गर्नुपर्छ। असल मार्गदर्शक हुनुपर्छ। पक्कै पनि अभिभावकले असल मार्गदर्शक हुनुपर्छ। बच्चा भनेको काँचो माटो हो, हामीहरूले जस्तो आकार दिन्छौँ बच्चा त्यस्तै बन्छ। हजुर, अब हामी अर्को बुँदामा लाग्यौँ। असल अभिभावकले गर्न नहुने कुराहरू के के हुन् त? हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको छ प्यारेन्ट्सले बच्चालाई कसरी ट्रिट गरिराख्नु भएको छ होइन। बच्चालाई गाली गर्ने, डर देखाउने कार्य असल अभिभावकले गर्नै हुँदैन र अरूको बच्चासँग आफ्नो बच्चालाई तुलना गर्ने काम पनि गर्नु हुँदैन। त्यस्तो गर्दा बच्चालाई डिमोटिभेट हुन्छ र उसले आफूले आफूलाई निराश बनाउँछ र ऊ आफूले आफूलाई कमजोर साबित गर्छ। त्यस्तै अर्को बुँदामा बच्चाहरूको मनोभावनाको कदर नगर्ने र आफू व्यस्त मात्र रहने काम पनि अभिभावकले गर्नु हुँदैन। हामीले पिक्चरमा देखिरहेका छौँ, हजुरहरूले पनि देखिराख्नु भयो होला। अगाडिपट्टि एकजना सानो बच्ची कस्तो स्याड भएर बसेको छ अनि प्यारेन्ट्स आफ्नै दुनियाँमा हुनुहुन्छ, रमाइराख्नु भएको छ, सायद गेम खेल्नु भएको छ कि के छ होइन, उहाँ मोबाइलबाट इन्जोय गरिराख्नु भएको छ। अनि बच्चाले केमा इन्जोय गर्ने त? हामीले बच्चाको लागि भनेर त सानैदेखि मोबाइल त किन्दिनौँ होइन। अनि त्यही भएर बच्चाहरू आइसकेपछि हामीले बच्चासँग दिनभरिको क्रियाकलाप के भयो सोध्ने होइन, रमाइलो क्षण नरमाइलो क्षण, कुनै क्षणमा बच्चा केही भएको छ भने, असहज परिस्थितिमा छ भने त्यो पनि थाहा हुन्छ। एउटा ग्रुप बनाएर बस्ने, फ्यामिली ग्रुप बनाएर बस्ने हो, त्यो काम गर्नुपर्छ। यसरी एक्लै उहाँले मोबाइल चलाएर बस्ने अनि मम्मीले पनि उता मोबाइल चलाएर बस्ने भने बच्चाको साथी को त? अहिलेको धेरै जस्तो म्याक्सिमम प्यारेन्ट्सहरूमा यो देखिन्छ। हजुरहरूले पनि थाहा पाउनु भयो होला, विचार पनि गर्नुभयो होला। अहिले मोबाइलले हामीहरूको यो जो बच्चासँगको हाम्रो एट्याचमेन्ट प्यारेन्ट्सको र बच्चाको एकदमै कम भइरहेको छ मोबाइलको कारणले। एकदमै हजुरहरूले यो आफूहरूले पनि घर परिवारमा त्यो थाहा पाउनुहुन्छ, भोगेर देखेर पनि हामीहरूले पनि धेरै यो समाजमा पनि देखिरहेको कुरा हो होइन। म अब फेरि अर्को बुँदामा गएँ। बच्चालाई असर पर्ने किसिमको कुनै पनि क्रियाकलाप गर्नु हुँदैन। हजुरहरूले यहाँ साइडमा देखिराख्नु भएको छ, एउटा ठुलो साउन्डले गर्दाखेरि त्यो बच्चालाई कस्तो इरिटेट भइराखेको छ। हजुर, यही प्रक्रियालाई मैले सानो बच्चासँग पनि जोड्न चाहेँ, किनभने हाम्रो 5-6 महिनाको बच्चाहरू जो बेडमा सुतिरहेका हुन्छन्, उनीहरूलाई हामीले जोडले ढोका खोल्यौँ भने पनि बच्चा झस्याङ्ग हुन्छ। साउन्डले कति फरक पर्ने रहेछ, कुन लेभलको साउन्ड बच्चाले सुन्न सक्ने रहेछ भन्ने कुरा पनि यसमा भर पर्छ। त्यसैले ठुलो ठुलो कोलाहल, झै झगडा, यतापट्टि हामी स्क्रिनमा अर्को देख्न सक्छौँ, प्यारेन्ट्सहरू पछाडि झै झगडा गरिराख्नु भएको छ, बच्चा कस्तो सिरियस भएर बसेको छ। यतिखेर बच्चाको मनमा कस्तो कुराहरू खेल्यो होला त? पक्कै पनि यो बच्चालाई यस्तो प्यारेन्ट्सहरूको क्रियाकलाप देखेर बच्चाको मानसिक सन्तुलनमा धेरै असर पर्छ। यस्ता नचाहिने कार्यहरू हाम्रो अभिभावकज्यूहरूले गर्नु हुँदैन। म पुनः अर्को बुँदामा गएँ। असल अभिभावक कसरी बन्ने? हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, बालबालिकालाई उमेर अनुसार व्यवहार गर्नुहोस्। साइडमा मैले 5 वर्षभन्दा तलको बच्चाहरूलाई अभिभावकले गर्ने व्यवहार। 5 वर्षभन्दा तलको बच्चाहरू एकदमै सानो उमेर समूहको बच्चाहरू हुन्। उनीहरू दिनानुदिन बढ्ने क्रममा हुन्छन् र उक्त बच्चाहरूलाई आफ्नो मम्मी बाबाको काख अथवा अभिभावकको काखको एकदमै जरुरत पर्छ। सानो सानो कुराको पनि उनीहरूलाई सहयोग चाहिराखेको हुन्छ। जस्तै स्कुल जाने बेलामा कपाल बाँध्नेदेखि लिएर जुत्ताको लेस लगाउनेदेखि लिएर ब्यागमा किताब कापी हाल्ने सम्पूर्ण कुराहरू अनि खाने कुरा कसरी खाने भन्ने सम्पूर्ण कुराहरू यो 5 वर्षदेखिको बच्चाको हकमा अभिभावकले प्राय सँगै बसिदिनु भयो भने एकदमै राम्रो हुन्छ। र हामी अर्को तस्बिर हेरौँ। यहाँनिर हाम्रो 10 वर्षसम्मको बच्चाहरूको क्रियाकलापहरू यहाँ हजुरहरू देख्न सक्नुहुन्छ। हो, 10 वर्षसम्मको बच्चाहरूलाई हामी प्यारेन्ट्सले आफूसँगै राखेर खेलाउना, कस्तो खेलाउना दिने भने आफूसँगै सिक्ने टाइपको, हामी जो दैनिक जीवनमा काम गर्छौँ हो तिनै कुराहरूलाई बच्चालाई सिकाउँदै सिकाउँदै यसरी हामीले यस्तो सिकाइबाट पनि बच्चाको उमेर समूहको व्यवहार उमेर अनुसारको व्यवहार गर्न सक्छौँ। र यता साइडमा टिनेजको बच्चा छ जसलाई हामी साथी जस्तै व्यवहार गर्नुपर्छ। मैले यहाँभन्दा अगाडि पनि हजुरहरूलाई भनिसकेको छु, किनभने ऊ ठुलो भइसकेको हुन्छ, उसका कुरा पनि हामीले सुन्ने र हाम्रो कुरा पनि उसलाई राख्ने गर्नुपर्छ। अब म हजुरहरूलाई एउटा एकदमै इम्पोर्टेन्ट कुरा यहाँ स्क्रिनमा देखाउँदैछु। समय, सङ्गत र वातावरणमा ध्यान दिनुहोस्। हेर्नुहोस् त, यो एउटा होस्टेलको दृश्य हो। यहाँ कति धेरै बच्चाहरू छन्, सबैको क्रियाकलापहरू सबैको अलग अलग छ। यसले हाम्रो बच्चाहरूको क्रियाकलापमा कति फरक पर्छ भन्ने कुरा हामीले अनुमान गर्न सक्छौँ। र यतापट्टि एउटा बच्चा एक्लै रोइरहेको छ, जो अभिभावक बिनाको बच्चा छ, उसलाई पनि अभिभावकको खाँचो छ। त्यही भएर हाम्रो समय, सङ्गत, वातावरणमा हामीले एकदमै ध्यान दिनुपर्छ। हाम्रो घरको पारिवारिक वातावरण कस्तो छ त्यसमा पनि भर पर्छ। मैले आफूले टिचिङ गरिराख्दाखेरि कहिलेकाहीँ मैले कोही बच्चाहरूको मुखबाट रफ वर्ड पनि सुन्थेँ कि, किनभने पक्कै पनि त्यो बच्चाले आफूले जानेर भनेको होइन, कि त उसले फ्यामिलीको मान्छेबाट सिक्यो कि त उसले छरछिमेकबाट सिक्यो हो। यसले पनि धेरै प्रभाव पार्छ। समय, सङ्गत, वातावरणमा हामीले ध्यान दिनै पर्छ। हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, हौसला र बधाई दिनुहोस्। हेर्नुहोस् त बच्चा कति खुसी भएको छ। हामीले सानो सानो कुरामा पनि बच्चाको हौसला बढाइदिइराख्नुपर्छ। बच्चाले सानो काम गर्यो भने ओहो बाबु तिमीले त यस्तो काम गर्यौ, कस्तो ज्ञानी बाबु, कति राम्रो भनेर बच्चालाई हामीले बिचबिचमा हौसला बढाइदिइराख्नुपर्छ। जस्तै ह्यान्डराइटिङकै कुरा हुन्छ, होमवर्कको कुरा, सानो बिगारेर थोरै थोरै मात्रै इम्प्रुभ गरेछ भने नि ठुलो इम्प्रुभ गरेको जस्तो गरेर वा आज त तिमीले कस्तो राम्रो गरेको, तिमी त गर्ने रहेछौ नि, अझै राम्रो गर्न सक्छौ भनेर हामीले बच्चाका साना साना कुराहरूमा पनि हौसला दिने र बधाई दिने कार्य गर्नुपर्छ। र मैले अन्तमा हजुरहरूलाई एउटा एकदमै महत्त्वपूर्ण कुरा जोड्न चाहेँ, संस्कारिक ज्ञान दिनुपर्छ। हेर्नु है, संस्कारिक ज्ञान भनेको यो बच्चालाई दिएर मात्र हुँदैन, यो प्यारेन्ट्समा पनि हुनुपर्छ। जस्तै बच्चालाई माया दिनुपर्छ, एउटा कुनै पनि रेस्पोन्सिबिलिटी, उत्तरदायित्व हुन्छ नि, यो तिमीले यो गर्नुपर्छ है भनेर ऊ पनि केही कुरामा जिम्मेवार हुन्छ नि त। अनि ज्ञान गुणका कुरा, योगा बिहान हामीहरूले आफूले गर्ने बेलामा बच्चाहरूलाई पनि राखेर सिकाउने हो। यस्ता क्रियाकलापहरू हामी अभिभावकहरूले आफूले दिनहुँ गर्ने क्रियाकलापहरू बच्चालाई सिकाउनुपर्छ। धर्म संस्कृतिका कुराहरूदेखि लिएर यसमा योग अभ्यास धेरै कुराहरू जोडिएका हुन्छन् जो हामी प्यारेन्ट्समा पनि हुनु जरुरी छ। हामीले सिकाएर मात्र हुन्न, हाम्रो क्रियाकलाप देखेर बच्चाहरूले गर्ने हुन्। र मलाई आशा छ हजुरहरूले पक्कै पनि धेरै कुरा सिकिसक्नु भएको छ। र अन्तमा म हजुरहरूलाई एउटा पिक्चर देखाउँदैछु, कृपया स्क्रिनमा ध्यान दिएर हेरिदिनु होला। बच्चालाई साँचो बोल्न सिकाउनुहोस्। हेर्नुहोस् त, पिक्चरबाट पनि कति प्रष्ट भइसकेको छ। प्यारेन्ट्सले म घरमा छैन भनेर भनिदिनु भन्नुभएको छ, बच्चाले फोन उठाउने बित्तिकै बाबा हजुरको फोन भनेको छ। भनेपछि बच्चाहरू कति सत्य बोल्छन् भन्ने कुरा हाम्रो यहाँ स्क्रिनबाट पनि हामीले देखिसकेका छौँ। यही कुरालाई म फेरि पनि मेरो पहिलाको कुरासँग जोड्न चाहेँ। हामीले पहिला सुन्दा पनि यो कुराहरू हामीलाई हाम्रा आमा बुवाहरूले पनि सुनाउनुहुन्थ्यो। एकजना प्यारेन्ट्सले सपोज केही गल्ती गर्नुभएको थियो, पुलिस आउनुभयो घरमा होइन, अनि उहाँले आफ्नो बच्चालाई के भन्नुभयो भने, बाबु म भकारीमा लुक्छु, बाबा हुनुहुन्न भनिदिनु है भन्नुभयो। अनि त्यसपछि उहाँहरू आएपछि बाबा खोइ भन्दाखेरि हाम्रो बाबा त भकारीमा लुक्नु भएको छैन भनेर भने के। बच्चाको बोलीबाट पनि कति प्रष्ट हुन्छ, बच्चाहरू कति सत्य बोल्छन् भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ। त्यही भएर हामीले पनि सही बोल्नुपर्छ। हामीले सही र सत्य बोल्यौँ भने हाम्रो बच्चाले पनि सही र सत्य बोल्छ। हजुर, मैले यति धेरै कुराहरू जानकारी गराइराख्दाखेरि हजुरहरूलाई पक्कै पनि धेरै कुराको ज्ञान भयो होला, जानकारी भयो होला। अब मैले आफूले जानेका कुराहरू सेयर गरेँ र अन्तमा म मेरो आफ्नो एड्रेस पनि मैले यहाँ राखिरहेको छु, हजुरहरू देख्न सक्नुहुन्छ। यदि हजुरहरूलाई कुनै पनि कुराको जानकारी लिन मन भए हजुरहरूले मेरो एड्रेसमा सम्पर्क राख्न सक्नुहुन्छ। यति भन्दै आजको कार्यक्रममा बिचमा प्राविधिक कारणले गडबडी भए पनि मैले पुनः आफ्नो कार्यक्रम हजुरहरूमा प्रस्तुत गर्न पाएँ, म एकदमै खुसी छु। आशा छ हजुरहरूले पनि धेरै जानकारी पाइसक्नु भयो होला भन्ने गर्दै म आजको यस कार्यक्रमबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।
धन्यवाद इच्छा बराल म्याम, यति दमदार प्रस्तुति दिनुभएकोमा। उहाँले आज अभिभावक के हो, असल अभिभावक कस्तो हुनुपर्छ र साथै हामीहरूले अभिभावक भएर के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने बारेमा हामीलाई जानकारी गराइदिनु भएको छ। पूर्णविराम समाप्ति मात्रै होइन, नयाँ शब्दको सुरुवात पनि हो। नमस्कार उपस्थित महानुभावहरू, म सुनिता शाक्य, ड्रिमल्यान्ड किन्डरगार्टनको प्रिन्सिपल। आजको कार्यक्रममा यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र हर्सिल एकाडेमीको तर्फबाट हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज मिति 2082 साल जेठ 24 गते, अहिले बेलुकाको लगभग 8 बज्न लागेको छ र आज हर्सिल एकाडेमीद्वारा आयोजित 15 दिने टट ट्रेनिङ पश्चातको ओजिटी कार्यक्रममा आज दोस्रो दिन हामीहरू विभिन्न देशका विभिन्न ठाउँबाट भर्चुअल माध्यमबाट जोडिएका छौँ र आज मलाई यस कार्यक्रम सञ्चालन गर्नको लागि हौसला प्रदान गरिदिनु भएकोमा आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र उपस्थित महानुभावहरू, अब आजको हाम्रो कार्यक्रम अगाडि बढाउने क्रममा म यहाँहरूका वरिष्ठ, हामीहरूका वरिष्ठ प्रशिक्षक, मोटिभेसनल स्पिकर, भोजपुर निवासी, पेसाले कृषक श्री नारायण लामा सरलाई आफ्नो वित्तीय व्यवस्थापनका बारेमा प्रस्तुतिकरण दिन हुनका लागि यो फ्लोर हस्तान्तरण गर्दै म एकछिनको लागि ओझेल हुन्छु र उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरौँ। अब आउँदै हुनुहुन्छन् नारायण लामा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कथा फरक होला तर व्यथा सबैको एउटै छ, कवि वैशाख। नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूमा, म नारायण लामा, जन्मघर भोजपुर, पेसाले एक कृषक। आज यस हर्सिल एकाडेमीद्वारा आयोजित 15 दिने टट पछिको ओजिटी कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ। आज यहाँहरूमाझ मैले वित्त व्यवस्थापन भनेको के हो भन्ने टपिकमा प्रस्तुति लिन गइरहेको छु। यसको लागि म आयोजक संस्थालाई हृदयदेखि नै आभार तथा धन्यवाद प्रकट गर्दछु। वित्तीय व्यवस्थापन भनेको के हो त? वित्तीय व्यवस्थापन भनेको जानकारी हुनु पूर्व वित्त भनेको के हो त, यो सबैभन्दा सुरुमा हामीलाई जान्नु आवश्यक छ सर म्यामहरू। वित्त भन्नाले धन सम्पत्ति र तिनीहरूको व्यवस्थापनसँग सम्बन्धित अध्ययन र प्रणालीलाई जनाइन्छ। सरल भाषामा भन्नुपर्दा वित्त भनेको पैसाको प्राप्ति, खर्च, बचत, लगानी र जोखिमको व्यवस्थापन गर्ने प्रक्रिया नै वित्त हो सर म्यामहरू। वित्त भन्नाले धन सम्पत्ति र तिनीहरूको व्यवस्थापनसँग सम्बन्धित अध्ययन र प्रणालीलाई पनि जनाउँछ। अझ सरल भाषामा भन्ने भने वित्त भनेको पैसा कमाउने, खर्च गर्ने, बचत गर्ने, लगानी गर्ने र जोखिम व्यवस्थापन गर्ने प्रक्रिया हो, जसलाई नि वित्त भनिन्छ सर म्याडमहरू। वित्त भनेको तपाईँ हाम्रो जीवनमा नभई नहुने एक अपरिहार्य महत्त्वपूर्ण चिज हो वित्त भनेको। वित्तको अभावमा तपाईँ हाम्रो जीवनशैली पक्कै पनि सहज तरिकाले अगाडि बढेकै हुँदैन सर म्यामहरू। र वित्त के हो त? वित्त भन्नाले धन सम्पत्ति र तिनीहरूको व्यवस्थापनसँग सम्बन्धित अध्ययन र प्रणालीलाई जनाइन्छ। अझ सरल भाषामा भन्नुपर्दा सर, वित्त भनेको पैसाको प्राप्ति, खर्च, बचत, लगानी, जोखिम व्यवस्थापन गर्ने प्रक्रिया नै वित्त व्यवस्थापन हो। हजुरहरूमा मैले अघि पनि प्रश्न पारिसकेको छु। र वित्त कति प्रकारको हुन्छ त सर म्यामहरू? वित्त जम्माजम्मी तीन प्रकारको रहेको छ। एउटा व्यक्तिगत इन्डिभिजुअल फाइनेन्सियल म्यानेजमेन्ट, अर्को रहेको छ कर्पोरेट फाइनेन्सियल म्यानेजमेन्ट र अर्को रहेको छ पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट। जम्माजम्मी तीन प्रकारको रहेको छ। र व्यक्तिगत वित्त भनेको के हो त? यो बारेमा पनि हामी प्रश्न हुनुपर्छ। व्यक्तिगत वित्त भन्नाले व्यक्तिको आफ्नो आम्दानी, खर्च, बचत, लगानी, ऋणको व्यवस्थापनलाई नै जनाउँछ। यो दीर्घकालीन आर्थिक सुरक्षाको लागि एकदमै आवश्यक र महत्त्वपूर्ण पनि रहेको छ सर मेम्बर। र अर्को दोस्रो नम्बरमा रहेको छ कर्पोरेट फाइनेन्स म्यानेजमेन्ट। कर्पोरेट वित्त व्यवस्थापन भनेको के हो त सर मेम्बर? कर्पोरेट वित्त व्यवस्थापन भन्नाले कुनै पनि कम्पनी वा व्यावसायिक संस्थाले आफ्नो पुँजीको योजना, व्यवस्थापन, लगानी र नियन्त्रण गर्ने सम्पूर्ण प्रक्रियालाई चाहिँ हामी कर्पोरेट फाइनेन्स म्यानेजमेन्ट भन्छौँ। जस्तै उदाहरणको लागि कारखाना विस्तार गर्नको लागि 10 करोड पुँजी आवश्यकता परेको छ कुनै संस्थालाई, त्यसको चाहिँ कसरी जुटाउने त भन्ने कुराको नि कर्पोरेट फाइनेन्स म्यानेजमेन्ट अन्तर्गत रहेको छ सर म्यामहरू। र त्यसै गरी अर्को रहेको छ, तेस्रो नम्बरमा रहेको छ public finance management. Public finance management अथवा सार्वजनिक वित्त व्यवस्थापन भनेको के हो त सर म्यामहरू? सार्वजनिक वित्त व्यवस्थापन भन्नाले सरकार र कुनै व्यावसायिक संस्थाले जनताद्वारा जनताको धनको सङ्कलन, उपयोग, नियन्त्रण र लेखा परीक्षण गर्ने सम्पूर्ण प्रक्रियालाई जनाउँछ। जस्तै सरकारले विभिन्न स्रोतहरूबाट चाहिँ आम्दानीहरू सङ्कलन गरेको छ, जस्तै ट्याक्स भयो, भ्याट भयो अनि विभिन्न प्रकारका ऋणहरूबाट चाहिँ सरकारले के अरे आम्दानी सङ्कलन गरिरहेको छ, जसलाई चाहिँ हामी पब्लिक फाइनेन्स म्यानेजमेन्ट अथवा सार्वजनिक वित्त व्यवस्थापन भन्छौँ। सर म्यामहरू, यहाँहरूलाई म यो के अरे वित्तीय व्यवस्थापन कति प्रकारको रहेछ भन्ने कुराहरू जानकारी गराएँ। त्यसै गरेर वित्त व्यवस्थापन भनेको के हो त? हजुरहरूलाई मैले अगाडि पनि जानकारी गराइसकेँ, फेरि पनि वित्त व्यवस्थापन भनेको के हो त भन्नाले वित्त व्यवस्थापन भनेको उपलब्ध धनलाई सही ठाउँमा, सही समयमा, सही मात्रामा प्रयोग गरेर लक्ष्य हासिल गर्ने एउटा माध्यम वित्त व्यवस्थापन। तपाईँ हामीले कमाएर मात्र भएन, कमाएको पैसालाई कति खर्च गर्ने, कति लगानी गर्ने, कति बचत गर्ने भन्ने कुरा पनि वित्त व्यवस्थापन हो सर म्यामहरू। र हरेक व्यक्तिले वित्तीय व्यवस्थापन गर्न आवश्यक छ, किनभने यो आर्थिक सुरक्षाको आधार हो। यदि तपाईँले आफ्नो कमाइ खर्च र बचतलाई उचित रूपमा व्यवस्थापन गर्न सक्नुभयो भने तपाईँले आर्थिक लक्ष्यहरू सहजै पुरा गर्न सक्नुहुन्छ, भविष्य सुरक्षित बनाउन सक्नुहुन्छ र आवश्यक ऋण तथा अनावश्यक ऋण वा सङ्कटबाट पनि बच्न सक्नुहुन्छ। सर म्यामहरू, अघि पनि भने हामीले कमाएको पैसालाई चाहिँ सही तरिकाले सदुपयोग गर्न सकियो भने जीवनयापन गर्न सहज हुन्छ। भन्दै म अर्को पोइन्टमा गएँ। हरेक व्यक्तिले किन वित्तीय व्यवस्थापन गर्न आवश्यक छ त सर म्याम? एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँ हाम्रो जीवनमा पनि हामीले कमाएर मात्र भएन, कमाएको पैसालाई, धन सम्पत्तिलाई कसरी सही तरिकाले व्यवस्थापन गर्ने त, ताकि त्यसले गर्दाखेरि भोलि आउने निकट भविष्यमा हामीलाई आर्थिक सङ्कटहरूबाट चाहिँ सहज होस्, समाधान आर्थिक सङ्कटहरूबाट चाहिँ हामीले मुक्त हुनका लागि सहज होस् भन्ने तरिकाले चाहिँ वित्तीय व्यवस्थापन गर्नुपर्छ। र एक नम्बर पोइन्टमा छ नियमित आम्दानीको सही उपयोग गर्नु पर्यो। कमाउनु मात्र ठुलो कुरो होइन सर, कमाएको पैसालाई सही तरिकाले व्यवस्थापन गर्न, जोगाउन र बचत गर्न पनि महत्त्वपूर्ण कुरो रहेको छ। त्यसै गरेर अर्को 2 नम्बरमा रहेको छ आपतकालीन अवस्थाका लागि तयारी गर्न पनि वित्त व्यवस्थापन एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। हामी अहिले कमाएको पैसालाई सही तरिकाले बचत गरियो अथवा लगानी गरे सही ठाउँमा भने न भोलि कुनै बेला आपत विपद पर्दाखेरि, आर्थिक सङ्कट पर्दाखेरि सही तरिकाले त्यस सङ्कटलाई हामीले सामना गर्न सकिन्छ। तर अहिले कमाएको पैसालाई हामीले मन लाग्ने खर्च गर्ने, बचत नगर्ने अथवा लगानी नगर्ने सही ठाउँमा गरियो भने त भोलिको दिनमा हामीलाई पक्कै अप्ठ्यारो हुन्छ। त्यो तसर्थ त्योबाट जोगिनको लागि पनि वित्त व्यवस्थापन एकदमै महत्त्वपूर्ण रहेको छ सर म्यामहरू। आपतकालीन अवस्थाका लागि तयारी गर्नका लागि पनि यो एकदमै महत्त्वपूर्ण रहेको छ। र अर्को रहेको छ लक्ष्य हासिल गर्न। तपाईँ हामीले सही तरिकाले लक्ष्य हासिल गर्नका लागि पनि वित्त व्यवस्थापन एकदमै महत्त्वपूर्ण रहन्छ। हामीले लक्ष्य लिएर मात्र हुँदैन, त्यसलाई प्राप्त गर्नका लागि पनि हामीलाई ठुलो पुँजीको आवश्यकता पर्ने हुन्छ। तसर्थ सही तरिकाले आफूले बेलैदेखि नै आफूले कमाएको पैसालाई, धन सम्पत्तिलाई सही तरिकाले सदुपयोग गरियो, बचत गरियो भने त हामीले कुनै पनि उद्देश्य प्राप्त गर्नलाई त त्यति कठिनाइ पक्कै हुँदैन होला सर म्यामहरू। तसर्थ तपाईँले लक्ष्य हासिल गर्नका लागि पनि वित्त व्यवस्थापन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा रहेको छ सर म्यामहरू। अर्को रहेको छ 4 नम्बरमा आर्थिक स्वतन्त्रता प्राप्त गर्नका लागि हामीले पिक्चरमा पनि देखिरहेको एउटा रुख रहेको छ, त्यो एकजना व्यक्तिले पानी हालिरहनु भएको छ र त्यो रुखमा चाहिँ लटरमा फलफुलहरू फलिरहेको देखिरहेको छ। वास्तवमै हामीले बेलैदेखि नै बचत गर्ने बानीको विकास गऱ्यौँ भने त्यो बानीले एक दिन हामीलाई पक्कै बनाउँछ। भन्नुको मतलब एउटा व्यक्तिले त्यो रुखमा पानी हालिरहनु भएछ र माथि फल पनि लटरमा फलिरहेको छ। र हामीले बेलैदेखि बचत गर्ने बानीको यदि विकास गऱ्यौँ भने हामीलाई समस्या परेको बेला त अथवा ब्याङ्कमा होस् अथवा कुनै ठाउँमा हामीले लगानी गरेको ठाउँमा चाहिँ आफूलाई चाहेको बेला त तुरन्त प्राप्त गर्ने सक्यौँ। त्यसरी पनि भोलि आउने भइपरिहरूबाट चाहिँ हामी स्वतन्त्र हुनको लागि पनि चाहिँ आर्थिक स्वतन्त्र प्राप्त गर्नका लागि पनि यो वित्त व्यवस्थापन चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ सर म्यामहरू। त्यसै गरेर अर्को नम्बरमा छ ऋणबाट जोगिने वा नियन्त्रण राख्न। ऋण पक्कै राम्रो कुरा होइन सर म्यामहरू, नहुँदा हुँदै पनि कतिपय अवस्थामा हामीले लिनुपर्छ। लिए पनि आफूलाई चाहिने भन्दा धेरै ऋण लिनु राम्रो कुरा पक्कै होइन। तसर्थ पहिलो कुरा त हामीले भर्सक ऋण लिन नपरोस्, यदि लिए पनि आफूले आवश्यकता अनुसार कति चाहिन्छ त्यो अनुसार ऋण लिउँ। अझ त्योभन्दा पनि पहिलो कुरो त आफूले कमाएको पैसालाई सही तरिकाले बचत गर्न सकियो, ब्याङ्कमा होस् अथवा खुद्रीमा कुनै ठाउँमा राखियो भने त हामीले आफूसँग अरूबाट ऋण त पक्कै लिनु पर्दैन। त्यसो हुनका लागि पनि यो वित्त व्यवस्थापन चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ सर। सरी। र अर्को नम्बरमा रहेको छ बचत र लगानी गर्न सजिलो। आफूसँग कमाएको पैसा सही तरिकाले बचत गरियो, सही तरिकाले लगानी गरियो भने त हामीलाई भोलि अब अप्ठ्यारोहरूबाट त हामी सहजै त्योबाट मुक्ति पाउन सकिन्छ। तसर्थ आफूले कमाएको पैसा केही पर्सेन्ट चाहिँ खर्च गर्ने, जस्तै आफ्नो घरमा अब हरेक कुराहरू आवश्यकता हुन्छ, त्यो खर्च त्यता परिपूर्ति गर्ने र त्यो बाहेकको पैसाहरू केही पैसा हामीले बचत गर्न सकिन्छ। र त्यो बचतले गर्दाखेरि चाहिँ भोलि हामीलाई आइपर्ने आर्थिक सङ्कटहरूबाट, अप्ठ्यारोहरूबाट चाहिँ मुक्ति र एकदमै महत्त्वपूर्ण कुरा रहेको छ सर म्यामहरू। र अर्को बुँदामा रहेको छ व्यक्तिगत वित्तीय व्यवस्थापन कसरी गर्न सकिन्छ। वित्तीय व्यवस्थापन कसरी गर्न सकिन्छ? व्यक्तिगत वित्तीय व्यवस्थापन अब एक नम्बरमा रहेको छ आम्दानीको मूल्याङ्कन गर्नुहोस्। हजुरहरूले अब महिनामा कति कमाउनुहुन्छ? मानिलिउँ एकजना व्यक्तिले 10,000 कमाउँछ। 10,000 कमाएको पैसालाई चाहिँ कति पैसा चाहिँ आफूले घर खर्चमा चलाउने र कति चाहिँ बचत गर्ने भएर त अगाडि नै यसको मूल्याङ्कन गर्नुपर्छ। त्यसो हुँदाखेरि आफूले कमाएको पैसाले घर खर्च पनि चल्ने भयो र अर्को कुरा बचत पनि हुने। त्यसै गरेर 2 नम्बरमा रहेको छ व्यय खर्च ट्र्याक गर्नुहोस्। हामी कमाउनु ठुलो कुरा होइन सर म्यामहरू, कमाएको पैसालाई कसरी बचत गर्ने भन्ने कुरा ठुलो हो। जस्तै हामीले मासिक 10,000 कमाउँछौँ, 10,000 कमाएको पैसालाई 12,000 खर्च गऱ्यो भने त त्यो त राम्रो भएन नि त होइन सर म्यामहरू। तसर्थ हामीले खर्च पनि कसरी गर्ने भन्ने कुराहरू पनि त्यो पनि अगाडि नै तय गर्नुपर्छ। मैले यति कमाएर ल्याउँछु, यति मेरो घरमा खर्च हुन्छ, यति म बचत गर्छु भन्ने कुराहरूको निर्धारण पनि हामीले अगाडि नै गर्नुपर्छ सर म्यामहरू। हामीले खर्च त चाहियो भने जति पनि गर्न सकिन्छ नि। साथीसँगै भेला भयो भने ल आज कुनै ठाउँ जाउँ यसरी बसौँ भन्यो भने त हामी जति पनि खर्च गर्न सकिन्छ। तसर्थ खर्च कसरी गर्ने भन्ने कुराहरू पनि महत्त्वपूर्ण कुरा रहेछ सर म्याम। र अर्को नम्बरमा रहेको छ बचत बनाउनुहोस्, बजेट बनाउनुहोस्। बजेट कसरी बनाउने त? जस्तै हामीले 10,000 कमाउँछौँ भने त्यसको 50% चाहिँ खर्च घरमा खर्च गर्ने, घरमा के के आवश्यक सामग्रीहरू सबै अब नानी बाबुहरूलाई कपी डटदेखि लिएर होइन तरकारी सरकारी यताउति सबै कुरा हामीले 50% 10,000 कमाइन्छ भने त्यसको 50% गर्न र बाँकी रहेको 30% चाहिँ हामीले बचत पनि गर्न सकियो। बचत चाहिँ जस्तै हामीले कुनै ब्याङ्कमा गएर खाता खोलेर पनि गर्न सकियो अथवा खुद्रुकेमा राखेर पनि गर्न सकियो, ताकि आफूलाई समस्या परेको बेला कसरी चाहिँ सहज तरिकाले त्यहाँबाट ल्याएर आफ्नो समस्यालाई चाहिँ टार्न सकिन्छ भन्ने कुरा पनि यहाँ रहेछ। अर्को 20% भनेको चाहिँ यताउति खर्चहरू रहेको छ, त्यो छुट्टै भइहाल्यो सर म्यामहरू। यसरी पनि हामीले बजेट बनाएर गर्न खर्च गऱ्यौँ भनेदेखि हामीलाई भोलि आउने आर्थिक समस्याहरूबाट चाहिँ हामी सजिलै पार पाउन सकिन्छ सर म्यामहरू भन्दै अर्को नम्बरमा जान चाहे। 4 नम्बरमा रहेको छ बचत गर्ने बानी बसाल्नुहोस्। बचत गर्ने बानी भनेको एकदमै महत्त्वपूर्ण कुरा रहेछ सर म्यामहरू। यो चाहिँ अब हामीले भन्दा पनि हाम्रो सासाना नानी बाबुहरूलाई पनि एकदमै सिकाउन जरुर छ। तपाईँ हामीले त सिकेन सिकेन, तर हाम्रो नानी बाबुहरूलाई सिकाइयो भने जस्तै हामीले दिनमा स्कुलमा टिफिनमा ल 20 रुपियाँ पैसा नै दिएर पठाउँदै 20 मध्ये 5 रुपियाँ चाहिँ नानी बाबुलाई दिनकै बचत गर्ने यदि बानी गऱ्यो भने त दिनकै 5 5 5 गर्दाखेरि त त्यो पछि ठुलो भइन्जेलसम्म त एउटा पुँजी जम्मा भइसकेको हुन्छ। त्यसले गर्दाखेरि एउटा केही न केही काम गर्छ। तसर्थ यो बचत भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण कुरा हो सर म्यामहरू। कमाउनु ठुलो कुरा होइन, बचत गर्नु चाहिँ एकदमै ठुलो र महत्त्वपूर्ण कुरा रहेको छ सर म्यामहरू। सानो सानो पुँजीले नै पछि ठुलो हुने हो। र अर्को रहेको छ ऋण व्यवस्थापन गर्नुहोस्। आफ्नो हैसियत अनुसार ऋण लिनु पर्दछ। अति ऋण र दुरुपयोग गरेको ऋणले ठुलो आर्थिक बोझ र अनि तनाव बेहोर्नु पर्दछ। ऋण भन्ने कुरो पक्कै पनि राम्रो होइन सर म्यामहरू। कुनै न कुनै बेला हामी बाध्यता परेर नलिई नहुने स्थिति सिर्जना हुन्छ र लिनु पनि पर्छ, तर आफूले चाहेभन्दा बढी दिन चाहिँ लिनु पक्कै पनि राम्रो हुँदैन। किनकि हामीलाई कसैले त्यतिकै दिएको हुँदैन। त्यो ऋण त हामीले एक न एक दिन त पक्कै पनि फिर्ता गर्नुपर्छ। तसर्थ आफूले चाहिने भन्दा धेरै ऋण नलिउँ, आफूले चाहिने भन्दा बढी ऋण ल्यायौँ भने हामीलाई पछि त्यो तिर्न पनि एकदमै गाह्रो हुन्छ। त्यसले गर्दा हामीलाई मानसिक रूपमा एकदमै तनाव हुन्छ र आर्थिक रूपमा तनाव हुन्छ। त्यसले गर्दा त्यो ऋण भन्ने कुरो राम्रो होइन। त्यसलाई सही तरिकाले व्यवस्थापन गर्न सकियो भने त्यो त आफूलाई पनि अब सहज हुन्छ, मानसिक रूपमा तनाव पनि भएन, तिर्नको लागि पनि सजिलो भयो। त्यसले गर्दाखेरि ऋण व्यवस्थापन पनि गर्नुपर्ने एकदमै महत्त्वपूर्ण र महत्त्वपूर्ण कुरा हो सर म्यामहरू। अन्तिममा रहेछ, गरिब भएर जन्मनु तपाईँको गल्ती होइन, तर गरिबै भएर मर्नु चाहिँ तपाईँको गल्ती हो। बिल गेट्सले भन्नुभएछ सर म्यामहरू, एकदमै राम्रो शब्द रहेको छ। गरिब भएर जन्मिनु त हाम्रो कसैको गल्ती होइन, तर गरिबै भएर मर्नु चाहिँ एकदमै गल्ती हो। हामीले जन्मिँदाखेरि केही लिएर आएका हुँदैन सर म्यामहरू, दिनानुदिनको अभ्यासले अरूले गरेको देखेर हरेक कुरा सिक्दै जाने हो। तसर्थ हामी सुरुमा जे भयो भने पछाडि चाहिँ हाम्रो समाजलाई, हाम्रो राष्ट्रलाई आफूले सकेको केही चाहिँ पक्कै दिनुपर्छ है भन्ने कुरा चाहिँ यो भनाइले पनि प्रश्न पार्दछ। गरिब भएर जन्मिनु त पक्कै पनि हाम्रो के अरे गलत होइन, तर मर्नु चाहिँ गलत हो भनेर बिल गेट्सले भन्नुभएको छ। भन्दै आजको यस कार्यक्रममा मेरो भनाइहरू यहीँनिर अन्त्य गर्न चाहन्छु र सर म्यामहरूलाई यदि त्यस्तो केही जिज्ञासा भएमा मेरो फेसबुक मार्फत, इमेल मार्फत र कन्ट्याक्ट नम्बर मार्फत पनि यहाँहरूले आफ्नो मनमा लागेको जिज्ञासाहरू पक्कै पनि सोध्न सक्नुहुने नै छ भन्दै हजुरहरूको बाँकी पल बाँकी समय शुभ रहोस्। म पनि हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद नारायण लामा सर, यति राम्रो प्रस्तुति राखिदिनु भएकोमा। उहाँले वित्त भनेको के हो र वित्तीय व्यवस्थापनको बारेमा यति राम्रो जानकारी गराइसक्नु भएको छ। पक्कै पनि हामीहरूले बचत गर्ने बानी गर्नुपर्छ। उहाँले जस्तै भन्नुभयो, जति कमाएको छ त्यो खर्च नगरिकन 30% चाहिँ हामीले जोगाउनुपर्छ। आजदेखि तपाईँहरू पनि जति कमाउनु भएको छ त्यसको 30% चाहिँ पक्कै पनि बचाउनुहुन्छ भन्दै र आफ्नो हामीहरूले पक्कै बचत गर्नुपर्छ र बचत गर्ने बानी गर्नुपर्छ। किन भन्दाखेरि यसले हामीलाई भविष्यमा आइपर्ने सङ्कटहरूबाट हामीलाई बचाउँदछ। उपस्थित महानुभावहरू, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। त्यसैले अब ढिला नगरिकन म अर्को प्रस्तुति आर्ट अफ ह्याप्पिनेसका बारेमा प्रस्तुतिकरण राख्नका लागि म काठमाडौँ निवासी हाम्रा वरिष्ठ हँसिलो चेहराकी धनी बिहानी किरणका प्रिन्सिपल तथा मोटिभेसनल स्पिकर कल्पना श्रेष्ठज्यूलाई हार्दिक स्वागत गर्दछु। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। अब आउँदै हुनुहुन्छ कल्पना श्रेष्ठ।
धन्यवाद उद्घोषकज्यू। खुसी भनेको लुकेको सूर्य जस्तै हो, कहिले बादलले छेक्न सक्छ तर सदैव रहिरहन्छ। नमस्कार आदरणीय महानुभावहरू, म कल्पना श्रेष्ठ, जन्म करग्वारको, पेसाले म शिक्षक। आज यो ओजेटी कार्यक्रममा मलाई खुसी हुने कला दिनुभएकोमा हर्सेल एकाडेमी र आयोजक संस्थालाई धेरै धेरै धन्यवाद दिँदै म आजको यो कार्यक्रमलाई सुरुवात गर्दैछु। हजुरहरू धीरताका साथ बसिराख्नु नै भएको छ, त्यसरी नै मलाई पनि साथ दिनुहुन्छ भन्ने म पूर्ण आशा लिएर आजको यो कार्यक्रमलाई अगाडि बढाउँदैछु। खुसी भनेको के होला त है? अब हेर्नुहोस् त, मेरो फोटो पनि एकदमै हाँसिराखेको छ। यो फोटोमा तपाईँहरू पनि हाँसिराख्नु भएको जस्तो लागेछ। खुसी, हामी सबैजना खुसी छौँ। आज यो क्लासमा अनलाइनबाट जोडिन पाउँदा हामी सबैजना खुसी भइरहेका छौँ। अब खुसी भनेको के हो त? खुसी एक सकारात्मक मानसिक अवस्था हो जहाँ व्यक्तिले सन्तुष्ट, आनन्द र शान्ति महसुस गर्छ। हामी खुसी हुन्छौँ। एउटा भनाइ पनि छ नि हैन, हाम्रो पूर्वजहरूले भनिराख्नुहुन्छ, सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी। किनभने सन्तोष, जो मान्छेसँग सन्तोष हुन्छ त्यो मान्छे सधैँ नै खुसी हुन्छ।
त्यही भएर खुसी रहनु ठुलो कुरा हो। तर खुसी हुनलाई चाहिँ मानिसहरूको फरक फरक धारणाहरू हुन्छ। कुनैलाई चाहिँ सामान किन्ने बेला खुसी हुन्छ भने हामी कुनै बेला चाहिँ आफ्नो लक्ष्य प्राप्ति गर्दा खुसी हुन्छौँ। कुनै बेला चाहिँ हामी साथीभाइसँग रमाइलो गफहरू गर्दा खुसी हुन्छौँ भने कहिले चाहिँ हामी एक्लै शान्त बस्दा पनि खुसी हुन सक्छौँ, किनभने आफूले आफूलाई पनि निहाल्नु पर्ने हुन्छ। त्यो हुँदा चाहिँ कहिलेकाहीँ एक्लै हुँदा पनि हामी खुसी हुन सक्छौँ। अल्बर्ट आइन्स्टाइनले 1922मा भन्नुभएको छ, जो व्यक्ति सरल र शान्त जीवन बिताउँछ ऊ धेरै खुसी हुन्छ। हो पनि नि होइन मित्रहरू, अहिले हामी खुसी पाउन एकदमै गाह्रो छ है। यो यस्तो व्यस्तताको जीवन, भागदौड, यता क्लास लिनु उता जानु, त्यसो गर्दा चाहिँ हामीलाई खुसीको अहिले अभाव भइरहेको जस्तो महसुस हुन्छ कहिलेकाहीँ चाहिँ मलाई। त्यही भएर म साथीभाइहरूसँग व्यस्त हुन, साथीभाइहरूसँग टाइम स्पेन्ड गर्न चाहिँ शनिबार चाहिँ हामी भेला हुन्छौँ। त्यसै गरी खुसीका विभिन्न पक्षहरू पनि हुँदो रहेछ। खुसीका पक्षहरूमध्ये भावनात्मक पक्ष। खुसी एक भावनासँग जोडिएको शब्द हो। खुसी हाँसो, आनन्द, उत्साह, प्रेम आदि भावनाहरूसँग जोडिएको हुन्छ। अर्को खुसी छ आत्मिक खुसी। आत्मिक खुसी आत्मसन्तुष्टिबाट पाउने खुसी चाहिँ हाम्रो सामान किन्ने त्यसरी भन्दा अलि फरक हुन्छन्। हामीले केही काम गर्दा हामी सन्तुष्ट हुन्छौँ भने त्यस सन्तुष्ट एकैछिन है म्याम। रेहा छोरीले पनि मैले बोलेको सुनेर उहाँ पनि एङ्करिङ गर्दै हुनुहुन्छ, प्रस्तुति दिँदै हुनुहुन्छ। धन्यवाद मित्रहरू मलाई साथ दिनुभएकोमा। आत्मिक पक्ष भन्नाले चाहिँ आत्मसन्तुष्टि, हामी केही काम गर्दा चाहिँ एकदमै धेरै आत्मसन्तुष्टि, पैसा नभए पनि हामी खुसी आत्मसन्तुष्टि हुन्छौँ। त्यसलाई चाहिँ आत्मसन्तुष्टिबाट पाउने खुसी भनेर हामीले खुसी भनेर मान्न सकिन्छ। यसको आत्मिक सुखी चाहिँ हामी मनको शान्ति, आभार अनि सन्तुलनबाट प्राप्त हुने खुसी हो। हामी कहिले मन्दिर जाँदा हामीलाई एकदमै टेन्सन भइराखेको छ भने मन्दिरमा गएर हामी दुई हात जोडेर एकछिन भगवान्सँग आँखा चिम्लेर कुरा गर्दा हामीलाई कति शान्ति मिल्छ। तर त्यो शान्ति हामीले पैसाबाट प्राप्त गर्न सक्दैनौँ। त्यसै गरी आत्मसन्तुष्टिका पक्षबाट पनि हामीले खुसी प्राप्त गर्न सक्छौँ। त्यस्तै गरी सामाजिक पक्ष। सामाजिक पक्ष हामी ह्युमन बिङ सामाजिक प्राणी हौँ। अनि त्यही सामाजिक प्राणीले गरेर नै एकैछिन सरी फेरि एकचोटि सामाजिक पक्षबाट पनि हामीले विभिन्न समयमा खुसी प्राप्त गर्छौँ, खुसी महसुस गर्छौँ। जस्तै पारिवारिक सम्बन्धहरू, हामी छरछिमेकमा हामी केही भोजहरू हुँदा, परिवारसँग भेटघाट हुँदा हामीलाई खुसी, एकदमै खुसी महसुस हुन्छ। त्यस्तो खालको खुसीको महसुसलाई हामी सामाजिक पक्ष भन्न सकिन्छौँ। त्यस्तै दार्शनिक पक्ष, दार्शनिक अरस्तुका अनुसार खुसी भनेको सद्गुणपूर्ण जीवन हो भन्नुभएको छ। हामी जीवनयापन गर्ने बेला सधैँ राम्रो काम गरेर सबैलाई भलो हुने काम गरेर जिउँदा चाहिँ हामीलाई अझ धेरै खुसी मिल्छ, आनन्द मिल्छ भन्नुभएको छ। त्यस्तै गरी ह्याप्पिनेस इन्डेक्स, ह्याप्पिनेसको पनि इन्डेक्स हुँदो रहेछ। वर्ल्डमा चाहिँ फिनल्यान्ड, डेनमार्क, आइसल्यान्ड जस्ता कन्ट्रीहरू चाहिँ वर्ल्डमा चाहिँ पहिलो नम्बरहरूमा परेको ह्याप्पिनेसमा परेको कन्ट्रीहरू हो। त्यस्तै गरी नेपाल, हाम्रो देश त यो टप 10 भित्र त छैन, हाम्रो देश कहाँ छ होला अब ह्याप्पिनेसको कन्टेस्टमा? नेपाल ह्याप्पिनेस इन्डेक्समा चाहिँ 2025को अनुसन्धान अनुसार नेपाल 92औँ पोजिसनमा रहेको छ। गत वर्ष चाहिँ गत वर्ष 94 को स्थानमा थियो भने यो अहिलेको वर्ष चाहिँ दुईटा स्टेप चाहिँ उक्लिन सफल हुनुभएको छ। अब हामीले ह्याप्पिनेसको इन्डेक्स पनि हेऱ्यौँ, त्यो कसरी मापन गर्छ होला भन्ने जिज्ञासा पनि होला है म्याम तपाईँहरूसँग। आफ्नो खुसी कसरी मापन गर्ने त? यो त हामीले देशभरिको जनताहरूको खुसीको कुरा गऱ्यौँ, नेपालको पनि कुरा गऱ्यौँ, तर आफ्नो कुरा त हामीले काहीँ पनि राखेनौँ। हाम्रो आफ्नो पनि त खुसी मापन गर्नुपर्छ नि, जसले गर्दा हामी हाम्रो जीवनयापनमा अझ राम्रोसँग खुसी भएर आनन्दसँग जिउन पाउनुपर्छ, जिउनको लागि हामीलाई सहयोग मिल्छ। एउटा हो आत्ममूल्याङ्कन, आफूले आफूलाई रिफ्लेक्ट गर्ने, मूल्याङ्कन गर्ने। कसरी भन्दा आज दिनभरि म किन राति दिनभरिको काम व्यस्तताका पछि हामी राति सुत्न, खाना खाएर सुत्न जाने बेला चाहिँ एकैछिन आफूले आफूलाई टाइम दिने। आज दिनभरि के के भयो, मलाई के कुराले एकदमै खुसी लाग्यो अनि के कुराले चाहिँ एकदमै दुखी भएँ। त्यसरी आत्ममूल्याङ्कन गर्दा पनि हामीले आफूभित्र भएको खुसीलाई चाहिँ हामीले रिफ्लेक्ट गरेर अब नराम्रो दुःख भएको कुरालाई पनि हामी कसरी सुखमा परिणत गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले मापन गर्न सकिन्छौँ। त्यस्तै गरी छ खुसी डायरी बनाउने, खुसीको डायरी बनाउने, ह्याप्पिनेसको जर्नल बनाउने। त्यो हाम्रो डेली लाइफमा कोही हामीले खुसी कसरी भयो त भन्ने कुरामा चाहिँ रिटर्न फर्ममा पनि लेख्न सकिन्छ। एटलिस्ट एक दुई लाइन हामीले लेख्ने बानी भयो भने चाहिँ के कारणले दुःख भयो, के कारणले सुख भयो, अब सुख प्राप्तिको लागि हामी कसरी जाने भन्ने एउटा प्लानिङ बनाउनको लागि पनि यसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसका साथसाथै वैज्ञानिक उपाय पनि हुन्छ। वैज्ञानिक उपायमा चाहिँ पर्मा मोडल भन्ने एउटा साइकोलोजिस्ट मार्टिन सेलिगम्यानले चाहिँ प्रतिपादन गर्नुभएको एउटा टुल्स हो यो। यो टुल्सले चाहिँ पी भनेको चाहिँ हाम्रो पोजिटिभ इमोसन्सहरू हो। यो चाहिँ हामीले समाजमा, घरमा काम गर्दै जाँदा हामीले गरेको कामबाट हामी कतिको सन्तुष्ट भयो भनेर भयो भन्ने कुरामा चाहिँ मापन गर्ने एउटा मेथड्स भयो। अनि अर्को छ इन्गेजमेन्ट। हामी सामाजिक प्राणी हौँ, समाजमा इन्गेज भइराखेका हुन्छौँ। इन्गेज हुने बेलामा इन्गेज हुने बेला पनि हामीलाई समाजले, साथीभाइले प्रोत्साहन दिनुहुन्छ, माया गर्नुहुन्छ, त्यो पनि त्यसबाट पनि हामीले खुसी प्राप्त गर्न सक्छौँ र हाम्रो खुसी मापन गर्न सक्छौँ। त्यसका साथसाथै रिलेसनसिप हाम्रो राम्रो भयो भने सबैसँग राम्रो रिलेसनसिप राख्न सक्यौँ, आदर गर्नुपर्नेलाई आदर गर्ने, माया गर्ने, सबैलाई सहयोग गर्ने भावना भयो भने चाहिँ हामीले सन्तुष्ट प्राप्त गर्छौँ र त्यसबाट हामीले धेरैभन्दा धेरै खुसी प्राप्त गर्न सक्छौँ। त्यसै गरी मिनिङफुल भनेको चाहिँ हाम्रो के मिनिङफुल भन्दा चाहिँ हामीले एउटा ठ्याक्कै नेपाली वर्ड मिनिङफुल भनेको चाहिँ हजुर।
मिनिङफुल भन्नाले अर्थ जानिन्छ म्याम।
अर्थ, हजुर म्याम, अर्थ, हजुर।
अर्थ।
मिनिङफुल भन्नाले चाहिँ अर्थपूर्ण काम गर्ने। हामीले कुनै कामहरू गर्दा त्यसमा अर्थपूर्ण होस्, जसले गर्दा चाहिँ हामीलाई खुसी प्राप्त हुन्छ। अर्को छ एकम्प्लिसमेन्ट। कुनै पनि काम सानो होस् या ठुलो, सकेपछि हामीलाई जति खुसीको महसुस हुन्छ त्यसरी पनि हामीले खुसीको मापन गर्न सकिन्छ। अर्को छ हामीले यति धेरै खुसीको कुराहरू गरे, के हामीलाई साँच्चैकै खुसीको आवश्यकता पर्छ कि पर्दैन होला त?
पिस अफ माइन्डको लागि खुसी अवश्य आवश्यकतै पर्छ म्याम।
होस्, धन्यवाद म्याम। हो, पिस अफ माइन्डको लागि हामीलाई खुसीको आवश्यकता पर्दछ। हेर्नुहोस् त म्याम, माइन्डलाई मात्रै होइन शरीरलाई पनि हाम्रो शरीर स्वस्थ रहन पनि हामीलाई खुसी चाहिन्छ। मानसिक र शारीरिक रूपमा स्वस्थ हुनका लागि हामीलाई खुसी चाहिन्छ। खुसीले गर्दा नै हामी रोगसँग लड्ने क्षमता बढ्छ, एउटा अध्ययनले भनेको छ कि मृत्युको जोखिम 14% कम हुन्छ जो व्यक्ति सधैँ खुसी रहन्छ। ल हेर्नुहोस् त, 14% मृत्युको जोखिम कम हुन्छ भनेपछि यो खुसी त हामीले किन्नुपर्ने होइन, पैसा तिर्नुपर्ने होइन, आफूभित्र लुकेको खुसीलाई हामीले निकाल्ने हो। त्यो कसरी निकाल्ने भनेर चाहिँ हामीले अभ्यास चाहिँ गर्नुपर्छ सर म्यामहरू। अर्को छ सामाजिक र व्यक्तिगत सम्बन्धमा सुधार। अब हामी सामाजिक प्राणी भएकाले समाजमा पनि धेरै आफ्नो योगदानहरू दिन सक्यो भने, अनि योगदान दिन सक्दा पनि, योगदान दिनको लागि पनि हामीलाई खुसीको आवश्यकता पर्छ। यदि हामी दुखी छौँ, जे कुरामा पनि हामी गर्न सक्दैनौँ भनेर ब्याक भएर बस्यौँ भने हामीले समाजलाई केही पनि योगदान गर्न सक्दैन। जसबाट हामीले केही पनि खुसीको आवश्यक गर्न सक्दैनौँ। त्यसको लागि हामीमा खुसीको आवश्यकता पर्दछ। अर्को छ व्यावसायिक र व्यक्तिगत विकासको योगदानलाई पनि हामीमा खुसीको आवश्यकता पर्दछ। हेर्नुहोस् त सर म्यामहरू, हामी सबैजना अहिले अफिस जान्छौँ। अफिस जाने बेला मुड अफ भएर ठुस्स मुख लिएर हिँड्यो भने के हामीलाई रमाइलो लाग्छ त होला त? अफिसको दिनभरिको काम के अर्थपूर्ण हुन्छ होला त? पक्कै पनि हुँदैन। त्यही भएर हामी अफिस जाने बेला, घरमा उठ्ने बेलादेखि लिएर आफू खुसी हुने प्रयास गर्नुपर्छ, जसले गर्दा चाहिँ आफ्नो व्यावसायिक काममा, व्यक्तिगत रूपमा पनि आफूले उत्पादक मूलक काम गर्नको लागि चाहिँ हामीलाई खुसीको आवश्यकता पर्दछ। यति भन्दै खुसीको यति धेरै मैले कुरा गरेँ, तर खुसी चाहिँ कसरी प्राप्त गर्ने होला त? सबैजना खुसी त हुनुहुन्छ अहिलेको समयमा, यस्तो भागदौडको समयमा खुसी त हुनुहुन्छ, तर कसरी खुसी प्राप्त गर्ने? एउटा फर्स्टमा एक नम्बरमा छ सकारात्मक सोच। मैले अघि पनि भनिसकेँ, सकारात्मक सोच लिएर हामी जहाँ अगाडि बढ्यौँ भने हामी सदैव खुसी हुन सक्छौँ। किनभने सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी त मैले भनिहालेँ, त्यो हाम्रो हजुरबा हजुरमाले सबैले सिकाइराख्नु भएको कुरा हो। यदि हामीले प्र्याक्टिसमा पनि गर्ने हो भने यो 100% सत्य हो। हामी सन्तोष छ भने हामीलाई खुसी त्यत्तिकै मिलिरहेको हुन्छ भने, असन्तोषी छ, ओहो मसँग आज एउटा मात्रै मोबाइल, म के एक्जाम्पलको लागि मसँग आज स्यामसङ मोबाइल छ, ला मलाई यो मोबाइलले त त्यति चित्त बुझेन, अब मलाई आइफोन चाहियो भन्यो भने के हामी खुसी छौँ त? पक्कै पनि छैनौँ। त्यही भएर हामी जे छौँ, जे जस्तो छौँ, सकारात्मक सोचेर हामी अगाडि बढौँ। त्यस्तै कृतज्ञता पनि हामी आफूले आफूलाई जहिले पनि लक्की मान्नुपर्छ। हामी आफूले आफूलाई एकदमै भाग्यमानी मान्नुपर्छ। जे छ जस्तो छ हामीले स्वीकार गरेर अगाडि बढ्यौँ भने हामीलाई खुसी प्राप्ति हुन्छ। त्यस्तै छ ध्यान बस्ने बानी गरौँ। ध्यान बस्ने बानीले पनि हाम्रो इनर पिसहरू प्राप्त गर्नलाई सजिलो हुन्छ, जसले गर्दा हामी के गर्दा हामी सुखी हुन्छौँ, के गर्दा हामी खुसी हुन्छौँ भन्ने वेमा चाहिँ जान सकिन्छ। अर्को चाहिँ सधैँ मुस्कुराउने बानी गर्नुहोस्। हामी त कहिलेकाहीँ त टेन्सन हुन्छ, मुस्कुराउन त कहाँ अगाडिको मान्छे देख्दैन नि हामीले, होइन? तर यो बानीलाई हामी छोडेर सदैव हामी बाटोमा हिँड्ने बेला जो मान्छेसँग हाम्रो आई कन्ट्याक्टहरू हुन्छ उहाँहरूसँग मुस्कुराउने बानी गर्नुहोला। थाहा छ महानुभावहरू, मुस्कुराउँदा के हाम्रो शरीरमा के एउटा एकदमै राम्रो हर्मोन उत्पादन हुने रहेछ। त्यो हर्मोनलाई चाहिँ हामी डोपामिन हर्मोन भनेर भन्दो रहेछ। डोपामिन हर्मोनले चाहिँ हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाएर हामीलाई हेल्दी हुन मद्दत गर्छ। अनि जसले गर्दा चाहिँ हामी आफ्नो दैनिकी काम गर्न जहाँ गए पनि हामी रेडी हुन सक्छौँ। अर्को छ हाम्रो प्रकृतिसँग समय बिताउनु। हेर्नुहोस् त महानुभावहरू, यो चित्रले नै यस्तो रमाइलो फिलिङ दिइरहेछ।
अहिलेको समयमा घाम पनि लागेको, अनि त्यसपछि रमाइलो हरियाली ठाउँ, अनि त्यसपछि झरना झरेको, अनि यो मैले अहिले त फेसबुकमा कहाँ कहाँ लप्सी फेरि कहाँ कहाँ पानीमा मान्छेहरू खेल्न गएको देखेको भएर त समरको टाइममा मलाई पनि यहाँ खेल्न जाउँ जाउँ लाग्यो। तपाईँहरूलाई कस्तो लागिरहेछ? हेर्नुहोस् त, हामीले यसरी इन्भाइरोमेन्टसँग पनि टाइम टाइममा समय बिताउन पाउँदा, साथीभाइसँग बच्चाहरूसँग समय बिताउन पाउँदा हामीलाई खुसीको आनन्द हुन्छ। हो महानुभावहरू, हामीले आफूलाई खुसी राख्नुपर्छ, आफूलाई माया गर्नुपर्छ। खुसी राख्दा नै हामीले सबैलाई दिन सक्ने कामहरू 100% दिन सकिन्छ भन्दै मेरो प्रस्तुति यही अन्त्य गर्दै, यदि तपाईँहरूसँग केही जिज्ञासा, केही सल्लाहहरू केही छ भने मलाई यो इमेलमा पनि इमेल गर्न सक्नुहुन्छ र यो फोन नम्बरमा पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
धन्यवाद कल्पना श्रेष्ठ म्याम, यति राम्रो ज्ञानमूलक प्रस्तुति दिनुभएकोमा। र साँच्चै नै हामीहरू सधैँ खुसी हुनुपर्छ र हाम्रो कल्पना म्यामले भन्नुभयो जस्तै डोपामिन हर्मोनको उत्पादन गर्नुपर्छ। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीहरूमा सकारात्मक सोचको वृद्धि हुन्छ र हामीहरू तनावमुक्त भएर हाम्रो स्वास्थ्यमा सुधार आउँछ। सधैँ मुस्कुराउने बानी गर्नुपर्छ, खुसी रहौँ र सधैँ स्वास्थ्य जीवन जिउँ भन्दै म यो कार्यक्रमको अन्ततिर आइसकेको छु। आज मलाई यो कार्यक्रम सञ्चालन गर्नको लागि सञ्चालन गर्ने अवसर प्रदान गरिदिनु भएकोमा म हर्सिल एकाडेमीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र हामीहरूबाट कुनै पनि कमी कमजोरी भएमा क्षमा माग्दै बाँकीका पल बाँकी समय शुभ रहोस् भन्दै म यो फ्लोर हाम्रो वरिष्ठ मृदुभाषी मोटिभेसनल स्पिकर डाइनामिक व्यक्तित्व हर्सिल एकाडेमीका संस्थापक रिना शाक्यज्यूलाई यो मञ्च हस्तान्तरण गर्दै म पनि यो मञ्चबाट बिदा हुन्छु। कृपया सबैले जोरदार तालीका साथ स्वागत गरौँ रिना शाक्य म्याम।
धेरै धेरै धन्यवाद आदरणीय सुनिता शाक्य म्यामलाई। नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूलाई। मेरो परिचय त सुनिता शाक्य म्यामले गजबका साथ दिनु भइसक्यो होइन, तापनि म रिना शाक्य, जन्मघर काठमाडौँ र पेसाले भन्नुपर्दा विगत लामो समयदेखि प्रशिक्षक कार्यमा आबद्ध भइरहेको छु। र आज हाम्रो यहाँ जो जति हुनुहुन्छ हाम्रो यो हर्सिल एकाडेमीमा हजुरहरू हिजोदेखि नै जोइन भएर हजुरहरूले यो व्यस्तताको बावजुद पनि आज झन् शनिबार त परिवारलाई दिनुपर्ने समय हो नि, तर पनि हजुरले यो आफूलाई अपग्रेड गर्नको लागि यो क्लासमा जोडिनु भएको छ। हजुरलाई धेरै धेरै बधाई पनि छ र धन्यवाद पनि व्यक्त गर्दछु है त। र हजुरलाई लाग्न सक्छ यो के होला, कुन कार्यक्रम भइरहेको होला जस्तो पनि फिल हुन सक्छ होइन। सो हाम्रो हर्सिल एकाडेमीले विभिन्न विधामा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। जस्तै बच्चाहरूको लागि क्लास 3 देखि 8 सम्मका बच्चाहरूको लागि पनि पब्लिक स्पिकिङ हाम्रो चलि नै रहेको छ। त्यस्तै गरेर पब्लिक स्पिकिङ फर अडल्ट्स होइन, public speaking and personality development for adults भनेर वयस्कहरूलाई र ठुलोहरूलाई चाहिँ हामीले भोलिबाट नयाँ क्लास सुरु हुँदैछ होइन। भोलिबाट हजुरहरू कोही इन्ट्रेस्टेड पर्सन हुनुहुन्छ भने हजुरले फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो हर्सिल पेजमा गएर त्यहाँबाट पनि नम्बर लिन सक्नुहुन्छ। र अर्को यो आजको हाम्रो यो 15 दिने टट कार्यक्रम पछिको होइन, यो आज ओजिटी कार्यक्रम हो जुन चाहिँ नवउदयमान प्रशिक्षकज्यूहरूले विभिन्न विषयहरूमा प्रस्तुति दिनुभएको छ। आज एकदमै गजबका साथ हाँसी हाँसी रमाइलो गरी गरी होइन, एकदमै रमाइलोका साथ आज प्रस्तुति समापन भएको छ। र उहाँहरूले विभिन्न विषयहरूमा गजबका साथ प्रस्तुति दिनुभएको थियो। जस्तै रिना महर्जन म्यामले पोजिटिभ थिङ्किङ भयो, इच्छा बराल म्यामले प्यारेन्टिङका कुराहरू, त्यसै नारायण लामा सरले फाइनेन्सियल म्यानेजमेन्ट, त्यसै कल्पना श्रेष्ठ म्यामले आर्ट अफ ह्याप्पिनेसको बारेमा मजाले उहाँहरूको गजबको प्रस्तुति राख्नुभएको थियो। त्यति मात्र नभएर हिजो हाम्रो 5जना नवउदयमान प्रशिक्षकज्यूहरूले पनि विभिन्न विषयमा गजबका साथ प्रस्तुति दिनुभएको थियो हिजो, र आज हाम्रो सेकेन्ड डे दोस्रो दिन भएको छ होइन। सो मैले यहाँनिर 22जना पार्टिसिपेन्ट्सहरू देखिरहेको छु। सो हजुरहरूले यसो हजुरहरूको क्यामेरा अन पनि गरिदिनु होला र हिजो र आज कार्यक्रम हाम्रो कस्तो भयो भनेर छोटो मिठो तरिकाले हजुरले आफ्नो फिडब्याक पनि सेयर गर्न सक्नुहुनेछ। पीताम्बर सर, हजुर रेडी हुनुहुन्छ सर? दिप्ती म्याम पनि हुनुहुँदो रहेछ, त्यस्तै मुना म्याम पनि हुनुहुँदो रहेछ होइन, हिरा बहादुर हाम्रो सर पनि हुनुहुँदो रहेछ, त्यस्तै नारायण चौधरी सर, त्यस्तै हाम्रो तेज भण्डार होइन, तेज बहादुर राउत सर पनि हुनुहुँदो रहेछ होइन, त्यस्तै हाम्रो सानो अवाले सर पनि होला सायद, हाम्रो मिना सैन्जु म्याम पनि हुनुहुन्छ, सङ्गीता महर्जन म्याम पनि हुनुहुन्छ, रोजना श्रेष्ठ म्याम पनि हुनुहुन्छ, त्यसै गरी रबिना ढुङ्गाना म्याम पनि हुनुहुँदो रहेछ। सो हजुरले यसो क्यामेरा अन गरेर होइन हाम्रो नवउदयमान प्रशिक्षकज्यूहरूलाई हिजोको र आजको कार्यक्रम कस्तो भयो भनेर छोटो मिठो तरिकाले फिडब्याक राखिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। ल पीताम्बर सर, पीताम्बर भट्ट सर, ल हजुरलाई पालो दिएँ मैले।
हजुर हजुर म्याम।
ल हजुरले, हजुर नमस्कार सर, नमस्कार।
नमस्ते।
मैले हिजो सन्चै सर, सन्चै एकदम।
सन्चै हुनुहुन्छ भन्नु?
हिजो पनि देखेको थिएँ सर हजुरलाई।
हजुर हजुर बिल्कुल।
ल हजुरले अब फिडब्याक राखिदिनु पर्यो, जसले गर्दाखेरि
ल, बिल्कुल ठिक छ, ठिक छ, एकदम राम्रो भइरहेछ कि सिक्ने र सिकाउने सल्लाह भइरहेछ नि, भेरी गुड, एकदम राम्रो।
ओके, एकदम
केही सिकाउँ, केही अरूलाई पनि सिकाउँ भन्ने कुरो भइरहेछ, ठिक छ।
एकदम धेरै धेरै धन्यवाद हजुरलाई है, राम्रो मिठो कुरा राखिदिनु भएकोमा छोटो मिठो तरिकाले।
हजुर।
ओके, धन्यवाद सर। त्यस्तै अरू पनि सर म्यामहरूले यसो क्यामेरा अन गर्नुहोस् न, हामी त बोल्न आएका हौँ, बोल्नुपर्छ होइन। र भोलिदेखि हाम्रो public speaking and personal development class पनि छ, सो हजुरले जोइन पनि गर्न सक्नुहुन्छ। बेलुकाको 8 बजेदेखि 9:30सम्म हाम्रो क्लास रन हुनेछ, पब्लिक स्पिकिङको क्लास। सो दिप्ती म्याम, च्याट मार्फत पनि हजुरले राख्न सक्नुहुन्छ है। मैले यहाँ च्याट पनि पढिरहेको छु हजुरहरूको। ओके, रबिना म्यामले "Very effective class is going, ma'am" भन्नुभएको छ। एकदमै धेरै धेरै धन्यवाद म्याम। म्याम, मेरो केही प्रब्लम आयो भिडियो, ल ठिकै छ म्याम, एकदमै ग्रेट है। हजुरलाई पनि धन्यवाद हाम्रो च्याट गरिदिनु भएकोमा अथवा फिडब्याक राखिदिनु भएकोमा। त्यस्तै अरू पनि सर म्यामहरूले केही कुराहरू राखिदिनु है। ओके, सरुण म्याम, सरुण म्यामले मिल्छ भने सरुण म्यामबाट पनि केही कुरा अथवा फिडब्याक राखिदिनु होला, मिल्छ म्याम? ओके, ड्राइभमा हुनुहुन्छ भन्नुभयो होइन। Okay, I will. Okay ma'am. Rabina ma'am, बोल्न मिल्दैन म्याम? क्यामेरा अफ भए पनि अलिकति थोरै कुराहरू राखिदिनु न म्याम। ओके, च्याटै हेरिरहेको छु है मैले यहाँनिर। हाम्रो सरले पनि राख्नु भएको रहेछ। एकदमै राम्रो छ, उपयोगीमूलक भन्नुभयो। हाम्रो हिरा बहादुर सरलाई पनि एकदमै धेरै धेरै धन्यवाद। त्यस्तै ओके, अरू कसैको छ? सबैजनाको राम्रो छ। Okay, thank you ma'am, thank you very much. Sangita Maharjan ma'am पनि हुनुहुन्छ। सङ्गीता महर्जन म्याम, केही कुरा छ भने राखिदिनु होला है। त्यस्तै हाम्रो तेज बहादुर सर हुनुहुन्छ। Okay, congratulation to all. Okay, धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि मिठो फिडब्याक राखिदिनु भएकोमा। फेरि पनि हाम्रो नवउदयमान प्रशिक्षकज्यूहरूले, okay, volume also cannot unmute. Ma'am, म हजुरलाई पठाउँछु, हजुरले यस गर्नु न त है। एकैछिन है म्याम, म पठाइदिन्छु ल। रबिना म्यामलाई एकदमै इन्ट्रेस्टेड हुनुहुँदो रहेछ रबिना म्याम बोल्नको लागि। सो रबिना म्याम, ल अब हजुरले म्युट अनम्युट, यहाँ मैले आस्क टु अनम्युट गरेको छु, हजुरले यस गर्नु त म्याम, यस गर्नु त हुन्छ भने त्यसपछि ल एकचोटि गर्नु होला ma'am. Okay, very fruitful session भन्नुभएको छ। ओके, धेरै धेरै धन्यवाद हजुर सम्पूर्णलाई। फेरि पनि एकदमै धेरै धेरै धन्यवाद हजुरहरू यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभयो। एकदमै खुसी लाग्यो। हाम्रो यो सफलता एकदमै कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि साथ दिनुभयो, सहयोग गर्नुभयो। फेरि पनि एकदमै धेरै धेरै धन्यवाद। सीता मगर भन्नुभएको छ, भर्खरै आउनुभएको कि है।
र उपस्थित महानुभावहरू जो जति हुनुहुन्छ, फेरि पनि म एकदमै धेरै धेरै धन्यवाद। र हाम्रो नवउदयमान प्रशिक्षकज्यूहरूलाई फेरि पनि आफ्नो यो प्रगति गर्दै अगाडि बढ्नुहोला, होइन? यसलाई चाहिँ हामीले अगाडि बढ्दै लानुपर्छ। हजुरको यो सुरुको पाइला हो, यसलाई चाल्दै अगाडि बढ्नुपर्छ, खुट्किला चढ्दै अगाडि बढ्नुपर्छ भन्दै आगामी दिनहरूको लागि फेरि पनि शुभकामना दिँदै अब हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। के गरौँ, बन्द गर्दा हुन्छ? के छ भने राखिदिनु होला, नत्र भने बन्द गर्छौँ। के छ हजुरहरूको? छैन है। Okay, thank you very much for joining भन्दै शुभरात्रि। र अरू प्रशिक्षकज्यूहरू है, पिताम्बर सर पनि हुनुहुँदो रहेछ। गुड नमस्ते, गुड नाइट भन्नुभएको छ। एकदमै धेरै धन्यवाद पिताम्बर सर हजुरलाई पनि। र हाम्रो टिम है, नवउदयमान प्रशिक्षकज्यूहरू, फेरि पनि हाम्रो समीक्षाको लागि 10 मिनटको लागि म लिङ्क पठाउँछु हजुरहरूलाई र जोइन गर्नुहोला भन्दै सम्पूर्णलाई good night, see you next day. Okay, bye bye all.